त छिटै।
गर्मी गर्मी भयो क्या सर साह्रै यहाँ त।
कोरियामा गर्मी छ र अनि यता त जाडै छ है हाम्रोतिर त।
यहाँ त गर्मी भयो यार हाम्रोतिर त यार गर्मी गर्मी हुन्छ क्या, अनि गर्मी भएर काम गर्नु झ्याउ लाग्यो।
ए त्यही त। अनि यहाँ त हाम्रोतिर चिसो चिसै छ के हुन त हामी।
बाहिर बाहिरी त होइन, अब बाहिरी त भन्नु मिल्दैन। यस्तो कस्तो छ भने हाम्रो चाहिँ काम गर्ने ठाउँ चाहिँ तपाईँको यतापट्टि मेसिनमा त ठिकै हुन्छ, अर्कोपट्टि चाहिँ एउटा ऊ मात्रै बनाएको छ कि माथि छाना मात्रै लगाएको छ। छाना भन्नाले राम्रै बनाएको छ त, तर त्यहाँ बाहिर खुल्ला छ कि ढोका, ठुलो ढोका छ अनि खुल्ला छ। अनि त्यो खुल्लाले गर्दाखेरि त्यो तातो आउँछ क्या सर माथिबाट।
ए
अनि त्यही भएर अनि गर्मी हुन्छ यार, फ्यान लाउँदा पनि गर्मी हुन्छ। एसी पनि छ नि त, एसी पनि छ छन चाहिँ, तर एसी अब चलाएको छैन।
खुल्ला भएको ठाउँ त एसीले कामै गर्दैन नि त।
गर्मी हुन्छ क्या, अनि त्यही भएर झ्याउ लाग्छ कि। अनि त्यही भएर
त्यो बाहिर हिँड्यो, बाहिर बाहिर त बरु गर्मी गर्मी नै रहेछ क्या हो, म यस बेला हिँड्दा पनि।
बाहिर त गर्मी छ सर, एकदम गर्मी छ बाहिर त।
अँ, भित्र एसीले थाहा नभएर रहेछ जस्तो छ। अनि त्यही त, यसो यता दाजुभाइ बसेर एक दिन यसो हानजान गरौँ भने खै त हुन त अब तपाईँ घर गएर आएको त होला नि।
हानजान गर्नुपर्ने, म फेरि हानजान गर्दिनँ नि प्रेम सर।
ए हो र?
उम्,
ए त्यसो भए त तपाईँ कफी खाने, म रक्सी खाने है।
मैले भनेको अँ, कफी पनि पो खान्न त म त फेरि।
ए, कफी नखाने के खाने त नि त्यसो भए?
कफी पनि खान्न यो यो कोक कोक बिउहरू पनि खान्न म त केही पनि।
पेप्स, कोक?
यस्तो चिसोहरू पेप्सीहरू खान्न।
हे, त्यसो गाह्रै गाह्रै छ नि त। अनि तपाईँ हेरेर भयो नि, मैले खाइरहनु त भएन नि त।
म यसो लसी ससीहरू खान्छु, अनि त्यस्तो त्यस्तोहरू मात्रै खान्छु। अनि जुसहरू यस्तो फ्रेस जुसहरू बना बना मात्रै खान्छु म त सर।
ए ए भनेपछि नेपाली रेस्टुरेन्टमा भेट्नुपर्ने भयो, अब कोरियनमा त पाइन्न के अरे जुस।
अँ, त्यो कोका कोला ड्युहरू नखाएको चाहिँ धेरै भएको छैन सर, लगभग लगभग 2.5 वर्ष जति भयो मैले मुखमै लगाएको
ए त्यही त।
छोडिदिएको सर। अब
हो त्यही त, होइन रक्सी त किन छोड्नुभयो भने त स्वास्थ्यले साथ दिएन होला, नभए त रक्सी त छोड्ने चिज होइन।
रक्सी त मैले लगभग 10 वर्षै हुन थाल्यो सर छोडेको, तर बिचमा कहिलेकाहीँ खाएँ पहिला होइन।
अँ।
तर अहिले मुखमै नलगाएको चाहिँ लगभग लगभग 2.5 वर्ष जति भयो। त्यो 2.5 वर्षभन्दा अगाडि चाहिँ यसो समटाइम यसो 3-4 महिनामा एकचोटि खाइन्थ्यो कहिलेकाहीँ।
ए
तर मैले मजाले छोडेको चाहिँ 10 वर्ष भयो सर।
त्यही त, हुन त अब ठिक गर्नुभएछ छोडेर।
अब
अब स्वास्थ्यले साथ नदिए जस्तो खानेकुरो भएन, नभए त रक्सी त रमाइलो चिज हो।
कहाँ सर, सिद्धिएको सर म त। अनि एकचोटि त नि एकलट त सिद्धेरै फेरि बाँचेको हो नि त रक्सीले।
ए
अनि त्यही भएर छोडेको हो कि सर, नत्र भने त कहाँ छोड्ने हो र अब। स्वास्थ्यले साथै नदिएपछि त अब तपाईँको कलेजै नरहने भएपछि मान्छे मर्नु भयो त बरु छोड्नै पऱ्यो नि सर।
होइन, खानु भएन भएन भएन, त्यसरी त छोडिहाल्नु पर्यो त्यस्तो चिज भए।
त्यही भएर अनि छाडिदिएको, सबै छाडिदिएको छ। अहिले त सादा जीवन उच्च विचार हो अब।
ए कायदा गर्नुभएछ। अनि पहिला बढी खानु होला क्या धेरै, त्यो भएर पनि हुनसक्छ।
पहिला त तपाईँको होटल, त्यही त नेपालमा हुँदाखेरि होटलमा रक्सी सिद्धिन्थ्यो कि सबै रक्सी बियर सबै सिद्धिन्थ्यो कि होटलको सबै सिद्ध्याएर बिहानसम्म खाएर राति बेलुकादेखि खायो बिहानसम्म खाँदाखेरि सबै रातभरि खाएर सिद्धिएर अनि नपुगेर अनि साउनीलाई कहाँ छ कन्ट्याक्टमा साथीहरू छ अनि रक्सी लिएर आइज भनेर बोलाउनु भन्ने मान्छे हामी रातभरि।
हो त्यस्तो भयो भने त्यसो गरी भयो भने त अब एकदम गाह्रो हुन्छ, नभए थोरै मिलाएर कहिले काहीँ हप्तामा एक दिन रमाइलो गर्ने भने त रक्सी त रमाइलै जात हो फेरि।
अनि ए एक हप्ता कहिलेकाहीँ त एक हप्तासम्म त होटलको साउनीकैमा बास हुन्थ्यो त हाम्रो त।
है।
अँ, त्यतै त्यही दिनभरि खाने, बेलुका पनि त्यतै खाने, दिनभरि खाने, काम नआउने दिनभरि खाने, फेरि बेलुका भएपछि रमाइलो गर्ने, नाच्ने गाउने, अनि फेरि बिहान बिहान एकछिन सुत्ने, अनि फेरि बिहानदेखि थालिहाल्ने फेरि त्यहीँ खाएको खाइ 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 नन स्टप।
हो त नि। त्यसो भोलिको लागि तपाईँ पनि डराइराख्नु भएको छ कि अब बजार घट्छ भनेर?
डराएको छैन सर, म त डराएको छैन। अब कति नै घट्दा घटे पनि सर धेरै घट्दैन।
त्यो यस्तो भयो, सबैको माहौलले, सबैको डराएको माहौल हेर्दा यसो अगाडिको एक घन्टा जति घट्ला कि चाहिँ मानेको छु मैले, त्यो पछाडि त घट्दैन बढ्छ।
केही हुन्न सर, घटाए पनि त्यो घटाए पनि तपाईँको अब हप्ता बढीमा बढी बढीमा बढी घट्यो भने नि त्यही 1950 आउने होला,
त्यही त।
त्यतातिर आउने होला, नत्र भने त्यहाँभन्दा घट्ने देखिँदैन सर। केही हुन्न, आत्तिनु हुँदैन सर। फाल्ने सेयर फाल्ने कुरा चाहिँ एक किता नि हुँदैन। अब घटेको बेलामा यसो अलिअलि बरु लोन सोन गरेर बरु किन्ने हो।
सेयर त फालिँदै फालिन्न सर, सेयर त पुरै लक गरेर राखेको छ। चान्सै छैन सेयर फाल्ने त।
सेयर चाहिँ फालिन्न है।
सेयर फाल्ने चान्स छैन, बरु घट्यो भने कहाँबाट पैसा खोज्ने भनेर सोचिरहेको छु। साथीहरूको नाम सम्झिँदैछु लिस्टमा।
अँ सर,
अलि दिने साथीको लिस्ट गर्नु पर्यो, तयार गर्नु पर्यो, फेरि नदिने त के दिँदैनन् के अरे होइन।
पाए त किन्ने हो सेयर त, जति पनि किनिने हो।
अँ, पोहोरको वैशाखमा त दुईटा साथीले दिएको थिएँ र त्यही पैसाले कमाएर पुसमा चाहिँ केटाहरूलाई पार्टी पनि गरिदिएको थिएँ, ब्याज पनि दिइरहेको थिएँ फेरि दुई के अरे दुई भन्छ नि नेपालतिर 24%मा।
मैले अहिले लिएको साथीहरूको सबै 2%मा लिएको छु मैले यार, सबै ब्याज।
पोहोरको वैशाखमा। त्यही त, मैले पनि पोहोरको वैशाखमा लिएको थिएँ कि हाइड्रोमा चाहिँ दह्रो पैसा हालेको थिएँ साथीसम्म मागेर। पहिला त ब्याज कुरा गरेन, सापट भनेर हालिदिएको। पछि जब पुस माघमा बेच्दाखेरिमा लगभग डबल डबल जस्तै कमाइ भयो। त्यसपछि ब्याज सहित दिएको केटाहरूलाई।
2%मा लिएको छु, लिएर सर्वोत्तममा खनाएको छु सबै पैसाहरू सबै मैले यार यो अहिले सर्वोत्तममा खनाएको छु। अब हेरौँ, अब अहिले बढिरहेको छ, अब 3-4% त बढ्यो किनेको भएर। अब हेरौँ अब के हुन्छ, कति दिन्छ दिँदैन हेरौँ। 3 महिनालाई चाहिँ भनेर राखेको हो, अब 3 महिनामा जति पुग्ला पुग्ला, 1000 पुग्यो भने त फाइदा हुन्छ।
त्यही त, अब यो बेला त योदेखि यो बेला त अब सेयर किन्ने नै बेला हो। पोहोर हाइड्रोमा लगानी गरिरहेको थिएँ, योपालि नै हाइड्रोको यसो वाच लिस्ट बनाउँदैछु, किन्नुपर्छ।
सेयर किन्ने हो सर, अब दसैँ अगाडितिर यसो माहौल हेरेर।
तपाईँको माइक्रो फाइनेन्समा यस्तो राम्रो फाइदा भएको छ, बेच्नै मन लाग्दैन कि फेरि बढ्दा बेच्न मन लाग्दैन।
होइन, बढ्दा बेच्ने नै बढ्दाखेरि हो है, माइक्रो फाइनेन्सको बढ्दाखेरि नै बढ्दाखेरि हो।
पछि फेरि थुक्क भने बस्यो। हो।
तपाईँको घट्दाखेरि त किता जाँदैन नि, किता खाने मान्छे आउँदैन।
त्यही त।
तपाईँको माइक्रो फाइनेन्सको के फाइदा छ भने त अब यसो आफूलाई चाहिँदो फाइदा छ भने त दिँदा हुन्छ सर। अब बेला भयो, अब दिँदा हुन्छ।
हो।
मसँग त छैन सर, अस्ति थियो, मैले दिइसकेँ सर। मैले दिएपछि पनि 100 रुपियाँ बढिसक्यो, केही छैन तर।
त्यही त होइन, फाइनेन्सबाट मैले एउटा राखेर अरू सबै बेचेँ अस्ति, अलि अस्ति नै बेचेको, मैले बेचेपछि धेरै बढिसक्यो। अनि मलाई त लगभग डबल भयो, डबल भएपछि कति राख्नु भनेर बेचिहालेँ। अनि त्यस पछाडि माइक्रोहरू किनेको, त्यो चाहिँ बढेको बढेको गर्छ, बेच्ने आत्त बेच्छु भनेर तयार भयो बस्यो, फेरि बढ्छ। आत्त बेच्छु भनेर बस्यो, फेरि बढ्छ।
होइन, बढुन्जेलसम्म त राख्दा भयो नि सर, आफ्नै आफ्नै हो।
अँ।
अब यसो घट्ने घट्ने जस्तो देख्यो भने चाहिँ फाइदा हुन्छ।
अब त्यो एसएमएफबिएस भन्ने हेर्नु सर, मैले धेरै नै तल उठाएको क्या, डबलै हुन लागिसक्यो। खै त बढे बढे गर्छ, के बेच्ने।
मसँग मैले त मेरो माइक्रो फाइनेन्स किनेको थिएँ ट्रेड गर्नलाई, 555मा किनेँ, 555मा किनेर 620मा फालेको, त्यस पछाडि किनेकै छैन। त्यहाँ त्यो बढेर 700 नाघिसक्यो होला, 750 कति पुगिसक्यो होला अब।
त्यही त, त्यो मेरो माइक्रो फाइनेन्स भन्ने तपाईँको कति भन्दा लगभग 500तिर उठाएको मैले, 510 11तिर।
मैले 550मा किनेको हो, बढिसकेपछि किनेको हो।
भनेपछि अब त्यही पनि 700 पुगिसक्यो, 710 20 कि 25तिर छ अहिले, रनिङमा छ होइन।
मैले त जति अब त्यति नाफा अलिअलि खाइहाल्यो त्यति अब।
भनेपछि त्यसमा पनि 50% भइसकेको छ लगभग। अब त्यस्ता तिनवटा चारवटामा एकदम राम्रो प्रफिट छ क्या त्यसको, माइक्रो फाइनेन्सको।
अब के चल्ला यो?
त्यसलाई अब अहिले
अब यो पछाडि चाहिँ के चल्ला जस्तो लाग्छ तपाईँलाई? कुन सेक्टरले देला जस्तो लाग्छ?
विकास ब्याङ्क जस्तो लाग्छ मलाई चाहिँ। मैले त्यही भएर विकास ब्याङ्कको अलिकति किता कलेक्सन गरेको छु, हेरौँ कस्तो हुन्छ।
विकास ब्याङ्कहरू चल्ला?
हजुर, मलाई त्यस्तै लाग्छ। त्यसपछि इन्सुरेन्स, त्यसपछि हाइड्रो, अनि यो ब्याङ्कहरू पनि चल्न सक्छ अब चाहिँ, किन भन्दा ब्याङ्कहरू धेरै तल आयो सर। अब चल्ने भनेको ब्याङ्क हो, ब्याङ्क उचालियो भने झ्याप्पै पहिला 2200लाई सजिलै हामीले थाहा नपाउँदा नपाउँदै उठाइदिन्छ।
भन्ने मात्रै हो, कुन कुन सेक्टर भनिन्छ हामी, तर नेप्से बढ्दाखेरि सबै सेक्टरको अलिअलि त बढिरहेको हुन्छ है, स्क्रिप वाइज।
बढिरहेको हुन्छ, बढिरहेको हुन्छ सर, एकदम अलिअलि त।
स्क्रिप वाइज सबै बढिरहेको हुन्छ नि। हामी चाहिँ अब एउटा सेक्टरले मात्रै चल्छ चल्छ भन्छौँ, तर त्यो होइन नि सर, सबै बढिरहेको हुन्छ
एकदम बढी उछाल केले हान्ने भन्ने कुरा हो क्या सर, सेयरमा बढ्न त बढी नै रहेको हुन्छ।
त्यही चाहिँ हो। तर समग्रमा बढी इन्डेक्स बढ्दाखेरि समग्रमा सबै स्क्रिप्टले धेर थोर अब एउटाले कुनै अब 8-8 10% बढ्ला, कुनै 2% बढ्ला, तर बढिराखेको हुन्छ कि।
त्यही त।
मलाई फेरि यो 10% बढ्ने स्क्रिप्टहरू पटक्कै मन पर्दैन। मलाई त 2% मात्रै बढे पुग्छ कि, म 2% बढ्यो भने ह्याप्पी, एकदम ह्याप्पी।
हजुर हजुर हजुर।
1% बढोस्, 2% बढोस्, अरूको 10% बढोस्, मलाई केही लाग्दैन। तर 1% चाहिँ बढोस् के, कमसेकम 1% नबढोस् के, खालि हरियो मात्रै हरियो मात्रै भयो भने पुग्यो
तर त्यो
ओ गुन्डे, ओ गुन्डे, क्या हो हल्ला खल्ला खेलते हो?
मलाई त, हरियो मात्रै भए पुग्यो।
क्या हाल है?
ओहो लक्ष्मी सर नमस्कार।
हो हो, लक्ष्मी सरलाई नमस्कार है बेलुकाको।
क्या हाल है गुन्डे? कितने का फंसाओगे? क्या कर रहे हो?
लक्ष्मी सर, एउटा टेक्निकल हेरिदिनु पऱ्यो सर,
के को हेर्ने?
सर्वोत्तम सिमेन्टको।
सिमेन्टी।
सिमेन्टी त खोइ मान्छेले किनिरहेका छन्, कोही स्टपलस हानिरहेका छन्, कोही किनिरहेका छन्, के गरेर म त बुझिनँ,
त्यो सर्वोत्तममा बाई सिग्नल कहिलेबाट आउँछ भनेर के।
मैले बुझिनँ यो सर्वोत्तमको डल्लो बुझिनँ। कोही किनिरहेछन् अहिले, कोही स्टपलस हानिरहेछन्, के गरे हुन् यो मैले बुझिनँ कुरो। सर्वोत्तमको डल्लो के हो? कोही लिटो खाए अँ छोडेन भनेछन्, ठेलिरहेछन्, छोडेन छोडेन भनेछन्, दिइरहेछन्, किनिरहेको हुन् कि दिइरहेको हुन्, अँ गरेछन्, के हो?
गर्दै
मेरो रेन्जमा आएन दाइ, अझै मेरो रेन्जमा आएपछि किन्ने भनेर म नि वेटिङमा त थिएँ, वेटिङ हुँदा हुँदै पैसा सिद्धियो, रेन्जमा नि आएन फेरि।
कनी कनी किनेछन्, कोही किने हुन् कि बेचे हुन्, छोडेन भन्दै छोड्दै गरेका छन् भन्थे मान्छेहरूले। चाहिँ थाहा छैन, गरे चाहिँ के हो थाहा छैन।
छोडेर के भन्दा कि एकजनाले छोड्छ, अर्कोले लिइहाल्छ, उठाइहाल्छ, के भएर।
उठाउँछ उठाउँछ हुन त बजार भनेकै त्यही हो नि,
तपाईँको एउटाले कमाउने हो, अर्कोले गुमाउने हो, एउटाले कमाउने हो, अर्कोले गुमाउने हो। अब सबैले कमाउनुको लागि त सबै बढ्नु, हरेक दिन बढ्नु पऱ्यो, त्यसको लागि सबैले कमिन्छ। नत्र भने तपाईँको अब एकजनाले बेच्यो बेच्यो भन्ने हुन्छ नि, तपाईँ एकजनाले बेचिन्छ, अर्कोले किनिरहेको हुन्छ, अर्कोले बढ्ने देखेर किने त हो नि, त्यही त हो।
दिल्ली फ्राई गर्न लागेको।
मैले चाहिँ किनेँ लक्ष्मी सर, के होला भनेर के। म त जति महँगो महँगो हुँदै जान्छ उति उति किन्न जान्छु।
जे त होला।
760देखि 767देखि किन्दै किन्दै गएको 810मा पनि उठाउनु भ्याइयो भनेपछि जबसम्म मेरो डब्लुएसीसम्म पुग्दैन तबसम्म किन्ने हो भनेको सर म त।
अब आफ्नो आफ्नो तरिका हुन्छ कि माउन्ट सर, यो कारोबार गर्ने पनि कसैले त्यसरी बढ्दै जान्छन्, कसैले फेरि घट्दा थप्दै जान्छन् होइन।
अब 10% लसबाट 2% लसमा झारिसकियो। अब 2% बढ्यो भने प्रोफिट, 2% बढ्यो भने बराबर हुन थालिहाल्छ, त्यसपछि 2%भन्दा माथि गयो भने फाइदा।
तपाईँ हामी एउटा ठन्डा दिमागले सोचौँ, के सोचौँ त?
ठन्डा छैन सर, कफी खाएको अघि यहाँ तातो भइरहेको छ सर।
के सोच्नु पर्यो भन्दाखेरि मान्छेहरूले पैसो, हामी अहिले पैसा हालेर 3-4 दिन हप्ता दिनमा पैसो यहाँ झ्याम्म पैसो आउनुपर्ने गरी हामी काम गरिरहेका छौँ। त्यो कुरो एकदमै बिल्कुलै गलत त भन्दिनँ म, होइन? पारा चाहिँ अलिक मिल्दैन। हेर्नु तपाईँ, अब स्टप लस पनि हुन्छ, नाफै हुन्छ भन्ने छैन, होइन? 3 दिनमा, 72 घन्टामा, हप्ता दिनमा।
त्यो 72 घन्टे सोचेर स्टप लस गर्छु, अनि 72 घन्टामा आयो भने आयो, आएन भने स्टप लस गर्छु भनेर त पैसा मात्रै गुमाउने सर, फाइदा भन्ने त फाइदाभन्दा घाटा धेरै हुन्छ।
अनि अर्को कुरो, सर्वोत्तम सिमेन्टी स्थापना गर्नलाई मान्छेले कहिलेदेखि पैसा हाले, होइन? कहिलेदेखि पैसा हाले? उनीहरू त पैसा हालेर बसे बसै छन्, उनीहरू त रोइ कराई गरेका छैनन्। उनीहरूलाई त अझै 3 वर्ष त सेयर किन्न बेच्न पाइँदैन, होइन? प्रमोटर त लकिङै छ उनीहरूको त, होइन? शिवम कहिले हालेका मान्छे? उहिलेदेखि पैसा हाले, शिवम सिमेन्टी स्थापना भयो, कति कयौँ वर्ष हाले, 5 वर्ष 10 वर्षपछि बेचे। 100को माल कहाँ लगेर बेचे? 1500, 1600, 1700 कहाँ पुर्याएर बेचे? 1000। ए तर माथि त बेच्न भ्याएनन् प्रमोटरले, 1000 माथि त बेचे, 100 हालेर 1000 1200मा त बेचे नि उनीहरूको। हामीलाई यहाँ सेकेन्डरीमा किन्दाखेरि कति? हामी 500 700 हाल्छौँ, 1200 1500 पुग्यो भने हाम्रो पैसो डबल हुन्छ, दुगुना हुन्छ। उनीहरूको 10 गुणा भयो। जति लामो समय पर्छ त्यति इन्टु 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 हुँदै मल्टिप्लाई हुँदै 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 10 गुणा भयो। 1000 माथि त बेच्न पाए नि शिवमका प्रमोटरले। उनीहरूले त अब डिभिडेन्ड खाँदा खाँदै उनीहरूको त लागत पनि उठिसकेको थियो। नम्बर 1, 10 वर्षसम्मको डिभिडेन्ड सिभिडेन्ड सब हिसाब गर्दा उठिसकेको थियो पैसो। अनि उनीहरूले कहाँ 10 गुणा 1000%, 1000% भनेको तपाईँ हामी 20%मा प्रोफिट बुक गर्छौँ नि, 10% ट्रेडरले, उनीहरूको 1000%मा प्रोफिट बुक गरे।
तपाईँको 10% नभन्नु न, ट्रेडरले अहिले 2 रुपियाँ आउने बेच्दो रहेछ मान्छेले, 2 रुपियाँ।
बेच्दो रहेछ, बेच्दो रहेछ साग आयो भने।
साग आयो भने हुनेछ क्या, साग किन्ने पैसा 50 रुपियाँ आयो भने बेच्ने रहेछ, मैले बुझिसकेँ
अनि अब ओहो, तपाईँले
सर। मैले खाएको छु, मैले त खाएको छु है 1000%, मैले
केमा आयो अरे? केमा आयो अरे? ए केमा आयो? केमा 1000% हो? म थाहा पाएन
2000% पनि खाएको छु मैले।
आइपिओमा खायो होला।
पहिले त्यो महिला मैले
तपाईँको त 5500% भयो त, तपाईँको 5000% भयो।
त्यो कुरा। सुन्नु सुन्नु लक्ष्मी सर, के को रे 2000 त्यो 1000% भने चाहिँ कुन हो भने, कुन स्किप हो?
प्रमोटरको कुरा गर्नुभयो क्या उहाँले, प्रमोटर।
तपाईँ अघि कहाँ निदाउनु भएको थियो कि भर्खर आइपुग्नु भएको कि?
भर्खर जोइन भएको क्या, फेरि भर्खर जोइन भएको।
मान्छेले होइन, हामी अब अहिले माउन्टेनजीले सिमेन्टीहरूको कुरा गर्नुभयो होइन, हामीलाई चाँडै पैसा चाहिएको छ, चाँडै हामी बल गर्छौँ होइन। किनेको 72 घन्टामा चाहियो, किनेको हप्ता दिनमै चाहियो, प्रोफिट बुक गर्नु पर्यो। तर जति लामो समय कुर्न सक्यो तपाईँले पोटेन्सियल भएका कम्पनीहरू किनेर बस्नुभयो भने धेरै गुणा चाहिँ पछि नाफा दिन्छ। शिवम सिमेन्टी त प्रमोटरले कहाँ बेचे, 1000भन्दा माथि नै बेचेका हुन्। लकिङ खुल्ला त 1000भन्दा माथि कति पर्खियो, 5 वर्ष 10 वर्ष पर्खियो।
1100 कि 1200 थियो त्यो बेला।
उनीहरू 10 वर्ष पर्खिए होइन, उनीहरूले हालेको पैसा त डिभिडेन्ड खाएरै उठिसकेको थियो, तर उनीहरूले के गरे, 1000%मा बेचे, नाफा खाए नि, 1000% भएन।
हो, त्यस्तो पनि हो, सही हो कुरा।
अनि धैर्य गर्नु पर्यो, धैर्य धारण।
अनि त्यस्तो कम्पनी खोल्न पर्यो।
कुन कम्पनी कतिमा किन्ने पहिला
अनि हामी त्यस्तै त्यस्तै कम्पनी खोल्न पर्यो क्या, सबै त्यस्तै कम्पनी खोल्न पर्यो, आइपिओ ल्याउन पर्यो। आफ्नो घर नजिकै खोला छ भने त्यहाँ लघु जलविद्युत बनाउनु पर्यो। ए यो लघु जलविद्युतको चाहिँ आउँछ कि आउँदैन आइपिओ?
10 वर्षमा 1000% खायो भने हामी 5 वर्षमा 500% खान सक्दैनौँ। उही त हो नि कुरो। खोइ तपाईँहरूले कुरो बुझेको, खोइ कुरो बुझेको?
यो
त्यो 4 वर्ष 5 वर्षमा 500% भयो भने 10 वर्षमा 1000% भएन। खोइ कुरो बुझेको?
खुल्ला मञ्चमा गएर एकचोटि नहकाइनिकन हुँदैन हेर्नुहोस्।
खै सर, एक हप्तामै खानु मन लाग्छ
कहाँ गएर कहाँ गएर कहाँ गएर अरे?
खुल्ला मञ्चमा गएर हक्कानिन पर्यो एकचोटि, अनि मात्रै आउँछ, नत्र हुँदैन यहाँ।
अनि खोइ कुरो बुझेको? कुरो बुझ्नु पर्यो, दीर्घकाल सोच्नु पर्यो, लङ टर्म सोच्नु पर्यो होइन।
अब अस्ति सुन्नु न, अस्तिको पाला अलिकति ब्याङ्क बल्ल बल्ल जस्तो गर्यो।
ट्रेड गर्ने
सोच्यो 8-10 रुपियाँ आएको थियो होला सबैलाई, सब हारालु गएर बेच्न थाल्यो। 10 रुपियाँले ब्याङ्कलाई गिराए। फेरि हेर्नुहोस् त यहाँ स्थिति।
तपाईँको
अब भोलिका दिनमा त्यही मान्छे रुँदैछन्, रुन्छन् होला।
अहिले मान्छेहरूले 5 रुपियाँ आयो भने आमामामामा लु प्रफिट बुक गरिहाल्नु भन्ने मान्छे देखेको छु मैले यहाँ धेरै मान्छेहरू अहिले। त्यस्तोहरूले कसरी पैसा कमाउन त्यस्तोहरूले? म त सर, म त लक्ष्मी सर बेच्दिनँ सर, यस्तो 5-10 रुपियाँ मात्रै बेच्दिनँ म त। कम्तीमा पनि 40-50% त थोरै हुनैपर्छ मलाई त मिनिमम पनि। बरु म त्यतिकै होल्ड गर्छु बरु म, तर म त बेच्दिनँ सर, कम्तीमा 50% 40% त लिन्छु।
सर। अनि अब मार्केट छोडिदिने, अब लक्ष्मी सरको जग्गा किनेर बस्ने भन्नुभएको अरे भनेर म तपाईँलाई खोजिआएको।
मैले अस्ति बिहान होइन, अस्ति बिहान भन्नुभएको थियो एक किता पनि छैन, मैले 1950मा जम्मै बेचेँ भन्नुभएको थियो, मैले सम्झाइ।
माउन्टेन सर, अनि तपाईँले त अब सेयर बेचिहालेँ, लक्ष्मीजीको जग्गा किनिदिन्छु भनेर भन्नुभएको थियो, त्यही भएर म तपाईँलाई सोधिआएको हो।
म त अस्ति चाहिँ भनेको हो, रिस उठ्यो भने चाहिँ किनिदिन्छु भन्ने हो कि मलाई साह्रै झोक चल्यो नि त सर, साह्रै नै अब मार्केट नबढेर तनाव दियो नि त सर।
म त साथी भएर सम्झाइदिएको हो क्या, सम्झाइदिइहाल्छु मैले।
अब रिस मरेको किन्ने कि रिस उठिरहेछ भने किन्नुहोस्, के गर्ने हो ल भन्नु, किन्ने हो त?
अस्ति चाहिँ मैले बेर पनि लाउँदिनँ भनेको थिएँ, अनि फेरि अब मैले किनिहालेँ सर, फेरि सेयर किनेँ मैले, सर्वप्रथम ठोकेँ सबै पैसाले।
अरे त्यही झोकमा बैना पठाइदिइहाले भए हुन्थ्यो, तपाईँ जहिले आएर पास गरे पनि हुन्थ्यो, मेरै नाममा बसिरहे पनि हुन्थ्यो, जग्गा तपाईँकै भइहाल्थ्यो होइन। पैसा पठाइदिइरहनु, जग्गा तपाईँकै भइहाल्छ, पछि जहिले आएर पास गरे पनि म पास गरिदिइहाल्छु। अनि के हुन्थ्यो त?
अब सेयरै किनेँ सर, सेयरबाटै खेल्ने अब।
सेयरबाट कमाएर अनि 2500 पुगेपछि त मेरो जग्गा किनिदिन्छु भने यहाँ धेरै फेकेजहरूले 150 2500
2500 कट्यो भने त पैसा धेरै निकाल्छ नि त सर। 2500 कट्यो भने त तपाईँको धेरैको सामान आउँछ नि त। त्यसले गर्दाखेरि मान्छेहरूले निकाल्नु सक्छ पैसा।
हो। अनि त्यसपछि मेरो जग्गा बिक्छ भन्ने कुरो आएछ त के हो?
बिक्छ सर, त्यहाँबाट त जग्गा जग्गा चलायमान हुन्छ। त्यस पछाडि त धेरैको जग्गा बिक्छ, तपाईँको मात्रै होइन, एकदम म्याक्सिममको जग्गा बिक्छ, किनकि पैसा धेरैले निकाल्छ क्या त्यति बेला।
हो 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 हो।
अनि आधी पैसा जग्गातिर लाउला, आधी पैसा सेयर किन्ला, तर पैसा मान्छेको पैसा धेरै फ्रिज भएर बसेको छ। 2500 कट्यो भने त तपाईँको पैसा धेरै निस्किन्छ। 2500 कट्यो भने त अब हामी नै प्रफिटमा हुन्छौँ धेरै। अब हाम्रै पैसा आउँछ हाम्रै। अहिले पो घाटो छ। अनि धर्का साथी सर काममा लाग्नुभयो कि छैन? उहाँले मलाई सम्झाउनु हुँदा आउनु भएको छ।
बुढा एक दिन आएर रोए, ती बुढा कहाँ गए? त्यो मान्छे तिलहरी प्याटर्न बोकेर हिँडेछन्। बुढा एक दिन हकानिएर आएको थिए क्लब हाउस, त्यसपछि अचेलभरि छैनन्। के चाल हो, के गर्ने हो हामी? म त जग्गा बिक्यो भने त जम्मा दुईटा दुईटा बैङ्क किनिदिन्थेँ, लगेर प्लेजमा हालिदिन्थेँ। हो भयो हुन्छ नि नभए।
डाइरेक्ट कुरो के भएछ लक्ष्मीजी? एभरेस्ट र स्ट्यान्डर्ड हानिदिनु भने हो तपाईँले?
हजुर
एभरेस्ट र स्ट्यान्डर्ड हानिदिनु भने हो? एभरेस्ट र स्ट्यान्डर्ड हानिदिनु भने हो? दुईटा।
तपाईँ ल आज 2000 कति साल आज?
81 साल।
81 साल जेठको, सुन्नु, जेठको कति गते?
81 32 33 कति कति हो? ए होइन होइन,
जेठको कति गते?
अगाडि छ, अगाडि छ, भर्खर त सुरु भएको छ जेठ महिना।
5 गते।
जेठको 5 गते। प्रकाश यो कुरो बुझिरहनुहोस्, एभरेस्ट र चार्टरलाई
दुईटा ब्याङ्क हान्नुहुन्छ होइन तपाईँले?
एभरेस्ट र चार्टरलाई जितेर जाने बैङ्क अरू नै छन् दाइ, अझै पनि। अब 2 वर्षपछि अर्कैले जित्छ दाइ।
2 वर्ष भने त होइन होइन नि, हेर्नु लक्ष्मीजी,
त्यसो त नभन्नु न लक्ष्मी दाइ, त्यसो भन्न मिलेन क्या। एभरेस्ट र चार्टर अरू ब्याङ्क सुन, पहिलाको बुलमा चाहिँ तपाईँको एभरेस्टले खासै पर्फर्मेन्स दिन सकेन, एससिबीले पर्फर्मेन्स दिन सकेन, त्यो मान्यो होइन, मान्यो हो, किनभने लेभलिङ त्यति हाई प्राइस दिन सकेन।
तपाईँ
तर अबको बुलमा चाहिँ एभरेस्ट र एसबिआई, एभरेस्ट र एससिबी यो तिनवटाले चाहिँ ब्लन्डर हान्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अब जिते होइन, अगाडि नै जाला, के कन्डिसनमा चाहिँ जाला भने होइन, everything is possible, love war and stock market भन्ने मान्छे मै हो। कुन अवस्थामा चाहिँ
लभमा चाहिँ कसरी हुँदो रहेछ लक्ष्मीजी? मलाई त्यो अरू चिज दुईटा थाहा भयो, त्यो लभमा चाहिँ कसरी हुँदो रहेछ? Everything is possible in love भन्ने छ, त्यो चाहिँ डिस्क्राइब गरिदिनु त, डिस्क्राइब गर्नु।
लभमा के गर्छन्, भगाउँछन् नि त, भगाएर हिँड, को को अर्का छोरी भगाएर लभ परेपछि भगाएर हिँड्छन्, घर छोडेरै भाग्छन्, जन्मथलो छोडेर भाग्छन् त गुटुङ टुङ। अनि एभ्री पोसिबल भएन, घरै छोडेर भाग्छन् पर्खा, अनिखेर पोसिबल भएन।
पास पास, ल ठिक छ।
अनि
अब कुरो चाहिँ त्यहाँबाट चाहिँ ल घरै छोडेर नै भाग्न सक्ने। अब
भाग्छन्, ज्यान दिन तयार हुन्छन् मान्छे। कतिजना प्रेममा आत्महत्या गरेका छन्, विष खाएका छन्, नसा काटेका छन्।
अनि
तपाईँ त्यो कुरो मैले तपाईँलाई भनिरहनु पर्छ?
कसैलाई अनुभव छ त्यस्तो? कसैले नसा काटेको अनुभव छ? त्यो सुनाउनु न, त्यो सुनाउनु न।
नसा काटेपछि त रगत बगेको मान्छे चिटिङ भएको के अनुभव सुनाउँछन् तपाईँलाई यहाँ आएर?
के नै कथा भयो नि ठिकै छ, त्यो सुन्न, त्यस्तै कथा सुन्न मजा आउँछ। त्यो पहिला पहिला हामीले एउटा सत्य कथा भन्ने त्यो हिन्दीमा आउँथ्यो नि एउटा सत्यको प्रेम उसमा आधारित भन्ने कथाहरू हो। त्यसमा त्यो ए नसा फाट दिया नसे फटफटाया गया फटफटाया गया भनेर त्यो मजबुरतिरको त्यो हिन्दीमा लेखेको क्या, टिपिकल हिन्दीमा लेखेको। त्यो पहिला पहिला सत्य कहानी कि के भन्ने हुन्थ्यो कि एउटा त्यो हिन्दी हिन्दी।
मैले भन्ने होइन, मैले भन्ने दाइ, मेरो सपोर्टमा च्याटमा पनि आयो कुराकानीहरू, हेर्नुहोस् निका एभरेस्ट अनि एभरेस्ट चार्टरलाई जितेर 2 वर्षपछि अरू कम बैङ्कहरू जान्छन्। मैले यो 2 वर्ष अगाडि पनि अरू नै थिए, सुन्नुहोस् दाइ, 2 वर्ष अगाडि पनि एभरेस्ट चार्टरभन्दा अगाडि अरू थिए, 2 वर्षपछि पनि
त्यही नेभिल त थिए नि, त्यही नेभिल त थिए नि, अरू कुन थिए र? त्यही नेभिल त थिए नि।
निका गएको थिएन, माथि गएको थिएन, निका थिएन, दुवैभन्दा माथि थियो नि, डबल प्राइस डबल थियो नि।
निकै जानुको त स्पेसिफिक कारण थियो नि त, स्पेसिफिक कारण थियो नि त।
जे त्यो कारण फेरि आउँछ दाइ, 2 वर्षपछि फेरि त्यही कारण आउँछ। यो देखिसक्यो, कारण देखिसक्यो अहिले नै। जसले फ्युचर देख्यो त्यसले थाहा पाउँछ अहिलेदेखि नै। जसले भविष्य बुझ्छ त्यसले हो पैसा कमाउने प्राइस, जसले भविष्यको प्राइस अहिले अनुमान गर्न सक्छ त्यसले पैसा चाप्छ। यो कारणहरू
खोइ हाम्रो केशवजीले देख्नै सक्नु भएन रहेछ, केशवजीले देख्नै सक्नु भएन रहेछ। ऊ केशवजीले त्यही भन्नु, मैले भविष्य देख्न सकेन भन्नु।
ढोका खोल्दो त हामीलाई, ए खुलै छ।
केशवजीले भन्ने हुनुहुन्छ, हाम्रो केशवजी तपाईँ हामीभन्दा सिनियर मान्छे।
सुन्नुहोस् दाइ,
के भयो, के भयो सर, के भयो?
यहाँ भविष्य देख्नु पर्यो अरे, हेर्नु न केशवजी, अब के गर्ने भन्नु त भविष्य।
हो त, भविष्य अहिले विभिन्न नारामा मजासित तल ओह्राले निकाला माथि चट्ट लगानी गर्नु, 2 वर्ष पछाडि त्यसको 3 गुणा हुन्छ।
अनि 2 वर्षमा म फुस्किएँ भने के गर्ने नि फेरि केशवजी?
ए बाबा, भोलि नै पनि खुस्किन सक्छ, के ठेगान छ र?
फुस्किएँ भने
2 वर्षको कुरा नगरौँ न, मान्छे घन्टौँ मान्छे चिप्लिन्छ, के ठेगान, मानिसको त्यो कुरो नगरौँ। तर एउटा कुरो के भने आशा त जोगाउनु पर्यो, आशा त सबैकोमा जाग्छ नि, जोगाउनु पर्यो नि सर।
अनि 2 वर्ष टिकाएर राख्न सकिएला त?
बिना आशामा त कोही पनि बाँचेको हुँदैन।
त्यो डिभिडेन्ड नदिने, डिभिडेन्ड नदिने, केही नगरिकन 2 वर्ष टिकाएर राख्न सकिएला त? तपाईँ हाम्रो मनले मान्ला त? त्यति दह्रो होला त हाम्रो मन? त्यति आइरन म्यान, आइरन हार्ट होला हाम्रो?
अब त्यो अब होइन सर, प्रकाश सरको मन कतिको चुलबुलिन्छ त्यसमा भर पर्छ। अब मन नाच्न डान्स गर्न मन पराउँछ कि चुप लाएर बस्न मन पराउँछ, त्यो मनकै कुरा हो सर।
अब सकेसम्म त डान्स गरेकै रमाइलो नि। अब चुपचाप लाएर एउटा कुना बस्नुभन्दा त डान्स गरेकै रमाइलो नि सकेसम्म त। सकेसम्म अब जिउले ज्यानले नै दिएन, अब केहीले दिएन भने त अब यसो कुरोको कुनामा गएर एउटा कुर्सीमा बस्ने, हेर्ने बस्ने, नभए त आफू उब्रिन सकिन्जेलसम्म त 5% भयो भने 10% भयो भने यसो एकछिन त उ गर्ने हो नि त। कुरो त त्यहीँ हो नि त केशवजी। म त त्यो गर्ने हो, हेर्नुहोस् है, म त्यो गर्छु।
तर अहिलेको फन्डा अनुसार चाहिँ नि निकामा लगानी गर्दा चाहिँ पक्कै पनि घाटा पर्दैन, मलाई चाहिँ त्यो लाग्छ सर।
अब पछि त बढ्ला जस्तै लाग्छ, पछि अब होइन होइन क्या, पछि त बढ्ला जस्तो लाग्छ मलाई निका होइन। यो 300मै पाइने चिज त त्यसको उहरूले देखाएको छैन क्या, रिपोर्टहरूले यो 300 पर्ने चिज भनेर देखाएको छैन। अब एक दुई वर्षलाई चाहिँ अब तपाईँ हामीले होल्ड गर्न सक्छौँ अहिलेलाई, जति तपाईँलाई कन्फिडेन्स छ नि सक्छौँ भन्ने, त्यो चिज नरहन सक्छ क्या।
के सर, अब आज होइन सर, आजसम्म लगानी गरेको सेयर आजसम्म मैले नबेचिकन होल्डमै बसेको छ भने अब 2 वर्ष बस्न कुन ठुलो कुरो भएर भने मैले त बेचेको छैन।
यहाँ मार्केट प्लेयरहरूले गेम नै यता र उता गरिदिन्छन् क्या, छक्का र पन्जा, पन्जा र छक्का, चौका तिर्की बनाइदिन्छन्। के के हुन्छ के के हुन्छ भन्नै सकिँदैन क्या, कुरो त्यो हो।
दुवा तिर्की आएको बेला हामी छक्का भनेर बसिदिने हो, अब के गर्ने त अब?
अब के के गर्छन् भन्नै सकिँदैन, हेर्नुहोस् भन्नै सकिँदैन कि के के गर्छन्, के के हुन्छ के के हुन्छ। अनि आयो जहिले नि यहीँ आयो ल त्यो फलानाले त यति रुपियाँ, माइक्रो फाइनेन्सले चाहिँ
त्यो त भनिहाल्छ नि। अब हिजोको ए सर, हिजोको मौद्रिक नीति कस्तो राम्रो छ, मलाई चाहिँ राम्रो लागिरहेछ। अब यहाँ चाहिँ विभिन्न नेगेटिभ कुराहरू ल्याउँदै, बनावटी कुरा ल्याउँदै, ओछ्याउँदै गरिरहेछन्। त्यो तत्त्वहरू पनि हुन्छन् नि सर। अब आफ्नो अब भ्युज हुन्छ होइन। भोलि बजार के होला, अब के हो, जे हुनु थियो त्यही हुन्छ होइन। हेरेर आफ्नो स्टकलाई हेरेर लगानी गर्ने हो, समय आएपछि त्यसले बाटो डोर्याउँछ, त्यही बाटोमा हामी हिँड्ने हो। कसो सर?
होइन, मलाई नि
नेगेटिभ त के पनि देख्दिनँ म।
अब नाफा हुन्छ कि हुँदैन त थाहा छैन मलाई, तर एभरेस्ट र स्ट्यान्डर्ड चार्टर हालेको पैसाले चाहिँ ब्याङ्क इन्ट्रेस्टलाई चाहिँ कभर गर्छ जस्तो लागेछ।
गर्छ गर्छ।
नाफा चाहिँ हुन्छ कि हुँदैन, क्यापिटल गेन हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन मलाई होइन। त्यो भए राम्रो, सुनमा सुगन्ध। अब अहिलेको 545 परेको चिज त्यो स्ट्यान्डर्ड चार्टर ब्याङ्क 600 पुग्यो भने 45 रुपियाँ त्यही आयो, 20 रुपियाँ त ऊ पनि दिन्छ। अनि भने 55 रुपियाँ भयो, 55 65
अब नि
यो
रुपियाँ भयो त्यो।
अनि प्रकाश Sir,
That is.
यो चाहिँ
हजुरसित भएका स्टक किन्ने हो भने त्यो ब्याङ्कको चाहिँ त्यो ब्याज चाहिँ कभर गर्छ। तपाईँ 2 वर्ष पहिला पनि सानीमा छँदा त्यही भन्नुहुन्थ्यो।
अनि त्यति गऱ्यो, अब भाउ बढ्यो भने त अब हिसाब किताब आफ्नो हिसाबले क्यालकुलेटर थिच्न जानेकै छौँ हामीले होइन। अब भाउ नै बढेन। अब पहिलाको बुलको जस्तै जुन बेला अस्तिको त्यो कोरोना बुलको बेलामा त कुन सा राम्रो स्टक बढेको थियो र त? एनआरआइसी त्यसको जम्मा त्यो इपिएस जम्मा 7-8 नै थियो, त्यही नै पुगेको थियो 2200। त्यो शिवम पनि कौन सा के त्यस्तो थियो र, त्यो नै पुगेको थियो 2200। एनएलआइसीको त्यही रिजर्भको पैसा नै थियो, अरू केले पुगेको थियो र? त्यही रिजर्भको पैसाले नै पुगेको थियो एनएलआइसी। एनटिसी त्यही कसरी कसरी त्यसलाई चाहिँ बोनस दिने बनाएर हाम्रा भेटरानले बोनस दिने बनाए, त्यही भएर एनटिसी त्यही बढेको थियो। अरू अरू अब मार्जिनल जुन बढ्नु पर्ने चिजहरू बढिरहेका थिए, अरू पनि नबढेका त होइनन्। सानीमा ब्याङ्क मेरै बढेको थियो, कति धेरै बढेको थियो। मेरो नेपाल ब्याङ्कै मैले 269मा किनेको 369 400तिर बेचेको हो, कति धेरै किता, 50-60 हजार किता। अब त्यस्तो चाहिँ अब त्यो बेलाको जस्तो अहिले कन्टेक्स्ट फरक छ। त त्यो बेलामा जस्तो अहिले फाइनेन्समा दुई चारवटा फाइनेन्सले एक्स्ट्रा अर्डिनरी नाफा गरिसकेका छन्, दुई चारवटा माइक्रोले एक्स्ट्रा अर्डिनरी नाफा गरिसकेका छन् होइन। अब भनेको बुलको जत्तिकै, त्यो बेलाको बुलको जत्तिकै नाफा गरिसकेका छ। एसएलबिएसएल भन्नेले के होइन, जिएलबिएसएल भन्ने गुणा 600को चिज 2200 पुगेको छ त। अनि त्योभन्दा कति नाफा बुलमा कस्तो बुल आउनु पर्ने हो त्यो स्टकलाई? अब त्यो बेलामा एनएचपिसी कसले सोचेको थियो बढ्छ भनेर? एनएचपिसी नि 50को पुगेकै हो, 500 पुगेकै हो, 50को 500 त पुगेकै हो कोरोना बुलमा एनएचपिसी।
यस्तो छ नि सर, ए सर, अब अहिले कस्तो सिस्टम आएको छ भने तत्काल लगानी गरेको 72 घन्टाभित्रै KG3 KGM3 हुनुपर्ने मानसिकता त्यस्तो छ। त्यो मानसिकताले चाहिँ बजार बिगारेको छ।
अब मेरो त छैन, मेरो त छैन मेरो त्यस्तो। मलाई त नाफा हुनु पर्यो। अब 24 घन्टा 72 घन्टाको सीमा चाहिँ म नाफा चाहिँ हुनु पर्यो मलाई। कुरो चाहिँ त्यो हो, नाफा चाहिँ हुनु पर्यो मलाई। 1 लाख हालेको छु भने मेरो चाहिँ कम्तीमा 1,15,000, 20,000, 30,000, 40,000, 50,000 हुनै पर्यो।
अहिले त 7%, 8%, 10%ले पुग्दैन, 300% 72 घन्टाभित्र आउनु पर्यो भन्नेमा मान्छेको चाहिँ मानसिकता छ क्या।
अब जहिले पुग्छ त्यो 24
KGM3 भनेको चाहिँ के हो केशव दाइ? KGM3।
तिन गुणा, तिन गुणा, तिन गुणा, लगानीको तिन गुणा। मैले बुझे चाहिँ त्यो हो, अब सरहरूले बुझे के हो थाहा भएन।
प्रकाश दाइ सेवा है दाजु।
खै मैले के छ हजुर ब्रदर?
ठिक छ प्रकाश दाजु।
बजार कस्तो छ?
बजारमा धैर्यताको
बजार कस्तो छ?
बजार त तपाईँले देखिहाल्नु भयो नि
होइन,
कमी भएपछि गाह्रो हुन्छ बजार।
मेरो माथि चार्ट,
ह्यान्जो बजार भन्न दिनु न, ह्यान्जो बजार, बजार कस्तो छ ह्यान्जो बजार?
मेरो चार्ट हेर्नुहोस् त माथि बजार कस्तो छ।
हाम्रो लक्ष्मीजी
बजार एकदम राम्रो छ होइन।
अरू भन्नुहोस्, भन्नुहोस्, अरू भन्नुहोस्।
प्रकाश दाइ
यहाँ छन्, यहाँ हाम्रा भिक्टी यहाँ ऊहरू आएर बसेका छन्, सुन्नलाई आएर बसेका छन्। अब कतिजना आज यस्तो भने 2 वर्ष भयो बजार राम्रो छ भने अब कतिजना ढलिसके।
यहाँ 2 वर्ष हो दाजु यार, तपाईँ पनि यहाँ 2 वर्ष नभन्नु न, भनेको मैले 3 महिना 4 महिना जस्तो भयो है प्रकाश दाइ।
होइन प्रकाश सर, बजार सर, बजार कसरी राम्रो छैन भने त्यो हिसाबले हजुरले प्रकाश सरले भनिदिनु न।
बजार राम्रो छ भनेको 3 महिना 4 महिना जस्तो भयो।
आज नि छन्, सुन्ने मान्छे छन्, हेर्नु झ्यान्जो ब्रदर आज दिनु, अनि भोलि पर्सि 2-4 महिनापछि आएर म यो कुरा यही मैले रिपिट गर्ने।
बजार धेरै राम्रो छ, तर अब तपाईँहरूको लागि मैले एकदम एक्सक्लुसिभ होइन एकदम प्रिमियम धर्का पनि माथि, मेरो प्रिमियम
बजार चाहिँ राम्रो छ होइन, बजार चाहिँ
बजार राम्रो छ सर,
धर्का
राम्रो छ होइन,
एकदम दुवैतर्फ,
माथि हालिदिइरहेको छु प्रकाश दाइ होइन। अब बुझ्नेले बुझिहाल्छ, नबुझ्नेले अब
बेच्नेलाई बढिया छ, किन्नेलाई घट्या पनि छ, दुइटै दुइटै चिजमा बजार राम्रो छ।
बुझाउनुहोस्।
धेरै राम्रो छ।
होइन, ह्यान्जो बजारले भन्नुपर्छ क्या बजार राम्रो छ भनेर। पहिला
हजुर प्रकाश दाइ,
शिरिष बजारले भन्थ्यो कन्फर्मेसन आएको छैन, कन्फर्मेसन भोलि आउँछ, भोलि हेर्नुपर्छ भनेर शिरिष बजारले भन्थे।
त्यो कन्फर्मेसन पर्खिँदा पर्खिँदा गर्दा त प्रकाश दाइ त्यसले त अनि
शिरिष बजार बेपत्ता भयो आजभोलि हेर्नु।
गाह्रो बनाउँछ नि
अब एकजना जे भने राम्रो छ भन्ने मान्छे चाहिँ तपाईँ चाहिँ अझै हुनुहुन्छ, तपाईँ चाहिँ अझै हुनुहुन्छ।
उहाँले कन्फर्मेसन।
अरू तपाईँका गुरुहरू, मूल गुरुहरू, मूल पुरोहितहरू कता दुबई सुबई
म त दाजु सधैँ पोजिटिभ हो, म हराउँदिनँ नेगेटिभ।
मूल पुरोहितहरू, मूल पुरोहित
जबसम्म बजारले मलाई होइन प्रकाश दाइ, हेन्जो हेर हेन्जो भनेर हरेक क्यान्डलमा मलाई मलाई चाहिँ नि के भन्छ, बजार अब राम्रो छैन भनेर जबसम्म भन्दैन तबसम्म चाहिँ मैले तपाईँहरू अगाडि होइन, मैले तपाईँहरूलाई भनिहालेँ, यो धर्का भन्ने कुरा चाहिँ यो कुनै एउटा भनौँ न, यो कुनै एउटा आर्ट ज्योमेट्री भनेर तपाईँहरूले जसरी एड्रेस गर्नुहुन्छ, मेरो लागि चाहिँ यो धर्म हो है।
हजुर हेर्नु
धर्ममा म पाप गर्न सक्दिनँ। जसरी मान्नुहुन्छ हिन्दू बुद्धिज्म के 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 होला आफ्नै, तर मेरो चाहिँ यही हो है, धर्म नै धर्का कोर्नु हो। र यो धर्ममा मैले चाहिँ हुन्छ नि दायाँ बायाँ छलकपट गरेर यताउता गरेर धर्का कुर्ने काम गर्दिनँ। राम्रो देखेँ राम्रै भनिदिन्छु, नराम्रो देखेँ नराम्रै भनिदिन्छु होइन। प्रकाश दाजु कुरा त्यस्तो छ है, के भन्नुहुन्छ?
होइन, कुरा कुरा एकदम ठिक छ। हेर्नुहोस्, तपाईँले आज नयाँ एउटा धर्म समेत इन्भेन्सन गर्नुभयो। हामीले त पहिला हिन्दू, मुस्लिम, बुद्ध यस्तो यस्तो धर्महरू मात्रै, इसाई यस्तो सुनेको थियौँ। आज तपाईँले धर्का धर्म अर्थात् धर्केइजम जस्तो हिन्दुइजम, बुद्धिज्म, अब यस्तो भने हामीले मुस्लिम यस्तो भन्थ्यौँ नि, आज धर्काइजम नि नयाँ वर्ड पनि भन्नुभयो तपाईँले होइन। धर्काइजम पनि हुन्छ, धर्केइजम, धर्कुजम, ए इजम त भएन, धर्कुजम, बुद्धिज्म भने जस्तो धर्कुजम, त्यो एउटा सब नयाँ धर्म पनि आज तपाईँले कोइन गर्नुभयो हेर्नुहोस् होइन। अब ए नेपाल धर्मनिरपेक्ष मुलुक हो हेर्नुहोस्। अब मैले आफूले मान्ने धर्म र तपाईँले मान्ने धर्ममा फरक हुन सक्छ हेर्नुहोस्। नेपाल धर्मनिरपेक्ष हाम्रो संविधानमा लेखेको छ, त्यो अकाट्य पनि हो। फेरि चारवटा चिज चाहिँ हटाउनै पाइँदैन जेसुकै भए नि। संविधानको, नेपालको संविधान 2072 जेसुकै होस् चारवटा चिज हटाउनै पाइँदैन। नेपालमा पानी आओस्, एक महिनासम्म मुसलधारे पानी परोस्, पाइँदैन त्यो हटाउनु। टन्टलापुर घाम लगाएर 60 डिग्री 70 डिग्री टेम्परेचर होस्, लु लागोस्, तराईमा सबैलाई लु लागोस्, यो चारवटा चिज हटाउन पाइँदैन भनेर लेखेको छ संविधान। हेर्नुहोस् हेर्नुहोस् ह्यान्जको। अब तपाईँले आज नयाँ धर्म क्रिए क्वाइन गर्नुभयो, धर्का धर्का धर्म, बुद्ध धर्म भने जस्तो धर्का धर्म। अब तपाईँको चाहिँ अब धर्ममा चाहिँ के भएको छ भने तपाईँको मूल गुरुहरू चाहिँ को चाहिँ अलि चाहिँ अब अवसान नै त नभनौँ, अलि पलायन भएको अवस्थामा अब नयाँ तपाईँ नि कतै हाम्रो त्यो बमजन हो होइन कि भन्ने त्यो सोच आउन सक्छ, आउन सक्छ।
होइन होइन, यो धर्मको अलिकति फरक, यो धर्मको फरक पाटो चाहिँ के छ भन्दाखेरि प्रकाश दाजु होइन, जसरी क्रिस्चियनिटीमा डिफ्रेन्ट डिफ्रेन्ट भनौँ न होइन क्याटेगोरी छ नि होइन, अलिकति भिन्न भिन्न प्रकारका क्रिस्चियनहरू, त्यसै गरी यो ठाउँमा पनि होइन।
हजुर हजुर।
अब मैले हेर्नुहोस् एलियट वेभ धर्म मान्दिनँ होइन, जुनको गुरुहरू अरू हुनुहुन्छ। मैले मान्ने अब यो भनौँ न जुन मेरो लागि धर्म भन्छु, मेरो गुरुहरू अरू नै छन् नै फेरि। अब हाम्रो यसको जुन एउटा के भन्छ
हाम्रो देवराजीले
हजुर,
थप प्रश्न पार्नुहुन्छ यसमा ल, देवराजीले मनोजीहरूले थप प्रश्न पार्नुहुन्छ ल। ल
अरू कुरा त्यस्तै हो होइन प्रकाश चाहिँ यहाँ हाम्रो सानोतिनो खेलाडी हुनुहुन्छ, मार्केट मेकर गइहाल्नु भएछ, हाम्रो परिचय हुनुहुन्थ्यो होइन, उहाँ एकदम खत्रै खेलाडी हो होइन, फिमेलमा मैले चिनेको, यसो परिचय गराइदिउँ कि भनेको। ठिक छ ल।
तपाईँको धर्म मान्ने मान्छे हाम्रो परिवर्तनजी नै हुनुहुन्छ, अलिअलि अलिअलि मान्ने परिवर्तनजी नै हुनुहुन्छ। अरू विशुद्ध आस्था नराख्ने म भएँ होइन। अनि अरू अरू धेरैजना छन् त्यस्तो आस्था न
म पनि मान्छु है दाइ, म पनि मान्छु धर्काको धर्म त म पनि मान्छु है।
हाम्रो प्रेमजी नै, ए हाम्रो प्रेमजी नै हुनुहुँदो रहेछ। प्रेमजीले नि मान्न थाल्नुभएछ यो पुरा विस्तार। यो इसाई धर्म जसरी प्रचार प्रसार गरेको थिएन त्यसरी तनाउसम्म पनि पुर्याइसकेछन् यो धर्का धर्मलाई पुरै।
तरिका चाहिँ दाइ, तरिका चाहिँ फरक हुन्छ। जस्तै हिन्दूभित्र पनि कतिपय कट्टरले मान्ने छन् होइन, कतिपय चाहिँ यसो हावाको भरमा मान्ने छन्, कतिपय चाहिँ मान्दिउँ न त भनेर मान्ने छन् होइन। त्यस्तो त तरिका चाहिँ हुन्छ, तर मान्न चाहिँ म पनि मान्छु।
ल ठिक छ, हाम्रो पर्जनजीले अलिक धेरै नै मान्नुहुन्छ त्योभन्दा।
मैले भने सुनिरहेको छु बेला मौकामा। ल I stop here, मेरो एकछिन तल पनि जानुपर्ने भयो। तपाईँ गफ हाँक्दै गर्नुहोस्, म एकछिनमा जोइन गर्छु। तपाईँ गफ हाँक्दै गर्नुहोस्, म तल गएँ।
के हो सुनसान बनाएर बस्नुभएको छ मोडरेटरहरू? हत्तेरी।
बोल्ने मान्छे भएन सर, एक्लै के बोलिरहने भनेर के।
बोलचाल बन्द, बोलचाल बन्द। हत्तेरीका यसरी होइन प्रेमजी, के छ त? तपाईँहरू त आज त बिदा हो क्यारे, होइन र?
हजुर हो, बिदा हो। नाइट काम गरेर आएको, सुतेर भर्खर भर्खर उठ्यो। बिहान त अलिअलि एकछिन बोलिएको थिएँ। अनि अब खोइ।
न त निरन्तर निरन्तर धारावाहिक रूपमा जान्थ्यो तपाईँको, आज सुनसान देखेँ।
अलि यो नाइट काम गरेको बेला अलि थाकिँदो रहेछ क्या सर। यसो आयो, सुत्यो, उठ्यो, फेरि झम्म निद नपुग्ने, यस्तै छ सर। फेरि अहिले यस्तो पनि भयो, बजार कस्तो भयो भन्नुलाई भने अलि धेरै घटेको बेलामा बोल्न मन लाग्छ, ल है नघटाम नघटाम भनेर।
अँ,
अहिले ठिक्कको अवस्था, नघटेको नबढेको अवस्था भयो, बोल्ने कुरो नि पाइएन कि भएको थियो।
होइन, कुनै सेक्टर त घटेको छ नि त, कुनै सेक्टर बढिरहेछ भने कुनै सेक्टर घटिरहेछ, कोही सेक्टर साइडवेजमा खेलिरहेछ। त्यसलाई हेर्ने हो, त्यही अनुसारको मानसिक तयार पार्ने हो। त्यही अनुसार चल्ने हो। म त त्यही भन्छु कि अब घट्यालाई नि, जो घट्या छ त्यसमा नि फाइदा लिनु सक्नु पर्यो। मेरो चाहिँ बुझाइ त्यो हो।
हो केशव सर, एकदम त्यही हो। घटेकोलाई अब किन्दै जाने, बढेकोलाई बेच्दै जाने, मिलाएर मिलाएर त भने जस्तो हुँदैन, फेरि बेच्नै सकिँदैन बढे बेला, घटे बेला किन्नै सकिन्न फेरि।
आफ्नो क्षमताले कति भ्याउँछ, 20 किता भ्याए 20 किता, 10 किता भ्याए 10 किता, होइन अब 100 किता भ्याए 100 किता, आफ्नो ब्यालेन्सलाई हेरेर गर्नु पर्यो नि त। अब एकैचोटि झम्मै गर्छु भन्दा त गाह्रो हुन्छ सबै सेक्टरमा।
होइन, सबै साथीहरूले सप्लाई आउँछ सप्लाई आउँछ भनेर हल्ला गरिरहनु भएको छ, मैले पछि के विश्वास गरेँ होइन।
सब होइन, यस्तो छ क्या, सप्लाई आओस् क्या, त्यसलाई पनि welcome गर्नुपर्छ, त्यसलाई पनि स्वागत गर्नुपर्छ।
त्यही त।
म त त्यसलाई स्वागत गर्न सकेन भने यो बजारमा टिक्न सकिँदैन प्रेमजी सर, म त यही भन्छु कि घटेर आउने सप्लाई आउनेलाई स्वागत गर्न सकेन भने बजारमा टिक्न सकिँदैन। मेरो प्रष्ट विचार चाहिँ यो।
त्यो चाहिँ हो सर, तर सप्लाई आउने रिजन चाहिँ देख्दिनँ कि मैले, किनभने ब्याङ्कसँग पैसा छैन भनौँ भने पैसा थाहा छ भने लोन दिन नसकेर पैसा जति सबै फ्रिज गरेर के को लागि बेच्ने सेयर, होइन?
अँ
पैसा नभएर ऊ नभएको।
अँ
अब इन्कम बेसरी छ भन्नु, इन्कम पक्कै छैन, किन भन्दा तिनीहरूले किनेको एक वर्ष अगाडि त्यो बेला रेट बढी नै थियो, अहिले घटिछ, सबैको कम छ। अब घाटा खाएर ब्याङ्कले सेयर बेच्दैन, अन्तबाट सप्लाई आउने त्यति चान्स छैन।
मैले त अझै के देख्दैछु भने यो जुन बजारमा जुन किसिमको हल्ला आइरहेछ होइन, यो हल्लाले बजार यो अर्थतन्त्रको राम्रो सुधार हो भनेको छ। मैले त अझै पनि सुधारको पक्ष अझै देख्दिनँ के। अझै चाहिँ नि अर्थतन्त्र चलायमान हुने अवस्था अब गभर्मेन्टले गर्न सक्यो भने मात्रै हो होइन। अब सर्वसाधारण जस्तो मान्छेले लोन लिन पनि बहुत गाह्रो छ। अब जम्मै चाहिँ ट्याक्स तिरेको आधारमा, ट्याक्सको आधारमा उसले लोन पाउने भइसकेपछि गाह्रो छ नि। हिजो पनि एउटा व्यवसाय गर्छु भन्दा सामान्य डकुमेन्ट बनाएर जाँदा उसले लोन पाउँथ्यो भने अहिले अब पाउन गाह्रो छ नि। अब पुरै सिस्टममा हाल्न खोज्यो, सिस्टममा जनता जानै चाहेको छैन मैले देख्दाखेरि।
होइन, यस्तो छ सर, कतिजना जाने भन्ने हो कि नेपालमा सबै सिस्टममा जानु मिल्ने नै छैन त, व्यवसाय त्यो हिसाबले गरेकै छैनन् कि नेपालमा चाहिँ।
हो।
हो, दुई चारजना होला नि जाने चाहिँ होइन।
अँ
अब सामान्य एउटा किराना पसल गर्ने मान्छे पुरै सिस्टममा जानलाई त्यसोमा कहाँ होला र, सबै कुरो मिल्दै मिल्दैन।
हो, अहिले समस्या मैले देखेको यही हो क्या, सर्लक्कै चाहिँ मान्छेले एउटा एउटा बिङ्गा लगाएर एउटा लोन पास गरेर एउटा मानव ओभरड्राफ्ट पैसा पास गरेर उसले चाहिँ लोन पास गरेर ऊ जता पनि खेल्न पाउँथ्यो नि त। अहिले त्यो अवस्था पनि छैन।
हो सर, हो, अझै गाह्रो छ।
ब्याङ्किङ क्षेत्र ब्याङ्किङ क्षेत्र एकदम ब्याङ्किङ क्षेत्र चाहिँ 100% सुरक्षितको बाटोमा लागिरहेछ होइन।
अझै एक वर्ष।
धेरै सुरक्षित बाटोमा लागिरहेछ। हुन त अब त्यसरी सुरक्षित नलागे नि संस्था नै डुब्छ, धराशायी हुन्छ। अहिले त्यही अवस्था आइरहेछ, एनपिएल खराब भएर। अब त्यो बाटो अपनाउँदाखेरि सर्वसाधारण इमान्दार जनताले पनि लोन लिनु खोज्दाखेरि चाहिँ पाउँदैन क्या, अवस्था त्यस्तो छ कि। कुनै समय यस्तो थियो, मैले फलानु ठाउँमा जग्गा बैना गरेँ, पास गर्ने मसित पैसा भएन, के गर्ने भन्दाखेरि बैना बट्टाको कागज लिएर जाँदाखेरि सर्लक्क लोन पास गरिदिन्थ्यो, उसकै नाउँमा जग्गा पास गर्थ्यो, पछि हामीले पैसा चुक्ता गरेपछि हाम्रो नाउँमा फर्काइदिन्थ्यो। त्यस्तो सजिलो अवस्था थियो घर जग्गा कारोबार गर्न पनि होइन। अब अहिले त अब पुरा सिस्टम मिलाएर तेरो इन्कमको सोर्स पुरा खुलाएर लिएर त्यो त डिटेलमा जानु पर्यो, त्यो ट्याक्स तिरेको हुनु पर्यो।
त्यही त कुनै बेला यो चाहिँ अहिले गएको बुल आउनुभन्दा अगाडि तपाईँको कतिसम्म थियो भने जस्तै ब्रोकरबाट हामीले किनेको सेयरको लिस्ट देखाउन सकेर ब्रोकरले यति किनेको छ भन्यो भने ब्याङ्कले चाहिँ त्यति तिर्नको लागि पैसा दिने सिस्टम पनि थियो कि त्यसको 70% भनौँ न, 30% हालेपछि त्यस्तो पनि थियो कुनै बेला सिस्टम।
थियो थियो अँ हो थियो थियो।
अब त्यस्तो सिस्टम नआउँदासम्म बुल त आउँदैन, त्यो कन्फर्मै हो। तर जे भए पनि अलिकति त बढ्छ भन्ने हो।
हो।
अब तपाईँको यो ब्याङ्कलाई अलिकति राम्रो हुँदा बित्तिकै 2200 क्रस गर्छ। 2200 क्रस गरिसकेपछि सबैको मनोबल बढ्छ। मनोबल बढेपछि 22देखि 25 26, 22देखि 25 26 त्यो रेन्जमा केही दिन घुम्छ कि बजार। त्यसपछि बल्ल जाने हो माथि। त्यो जानलाई समय छ सर, अझै धेरै छ।
म चाहिँ त्यो नेप्से हेर्दिनँ प्रेम सर, म चाहिँ नेप्सेको नम्बर म काउन्ट गर्दिनँ। आफूले हालेको स्टकलाई त्यो स्टकको प्रगति कति भयो त्यति मात्र हेर्छु सर। म चाहिँ त्यो नेप्सेको चाहिँ
त्यो अहिले बियरिस हो नि त। अब हामीभन्दा पहिल्यै लाग्नुभयो होला सेयर बजारमा, तर यो बियरिसमा चाहिँ हो नि सोच्ने हामी सबैले यस्तै हो सर, तपाईँले जस्तै। बुलिस बजारमा फेरि त्यस्तो हुन्न क्या सर। मैले बुलिस दुईवटा बुलिस भोगेँ। अस्तिको बुलिसमा चाहिँ राम्रै प्रफिट गरे भएर बुलिस बजारमा स्टक भन्ने नै हुन्न क्या सर। स्वाइँ स्वाइँ सबै जान्छन्, एउटा दुइटा जाँदैनन्, दुई चारवटा चाहिँ होटलहरू चाहिँ गएको थिएन त्यो बेलामा।
तर तर त्यो बुलिस आउन त मलाई त अझै लामो समय कुर्नुपर्छ जस्तो लाग्छ है सर, प्रेम सर। त्यो खालको बुलिस आउन त धेरै समय लाग्छ। अब 7-8 हजार, 7-8 अर्बको कारोबार बजारमा आउन त अझै कठिन कठिन देखाएको छु मैले। हेर्नुहोस्, त्यो 22 अर्बको कारोबारको अवस्था आउन त धेरै लामो समय कुर्नुपर्छ भन्ने मैले त्यो देखाएको छु।
त्यस्तो लाग्छ सर। पहिला त्यो पहिलाको बुल्समा पनि हुन त त्यो बेला अनेक बहाना गराइन्छ, हामीले यो भएर हो, ऊ भएर हो, यस्तो भएर भनिन्छ। त्यो पनि तपाईँको कस्तो भएको थियो भने पुस माघसम्म हामी चाहिँ ए ठिकै छ नि त चलिरहेछ भनेर लोन लिन हिचकिचाएको मान्छे पुस माघसम्म। तपाईँको चैत वैशाखको एउटा लो लगाइसकेपछि त यति फास्टमा गयो गयो नि, 1515मा पाएको एउटा स्टक मैले पहिला त्यति बेला ए अझै घट्दैछ लिन्न भनेर नलिए चिज पछि 2800 पुग्यो सर। मसँग थोरै थियो, त्यही 2800 बेचेर निस्केँ। तर त्यति बेला चाहिँ धेरै लिन पाएको थिएँ कि मसँग पैसा पनि थियो। तर बोलाउन्न अहिले आउन्न आउन्न भन्दा कहाँ आउँछ, यस्तो कोरोना छ, के के छ, ए दुनियाँ छ, कहाँ यस्तो हुँदैन भन्दा भन्दै स्वाट्टै माथि गइहाल्यो, 3200 पुगिहाल्यो बजार। त्यस्तो हुन्छ है सर, कहिलेकाहीँ झुक्क्याएर लान्छ बजारले, मान्छे सबै सोच्दा सोच्दै झुक्काइदिन्छ।
त्यो हुनसक्छ, त्यो के नहोला भन्नु सकिँदैन। अब अहिले अलिकति यो मारवाडी क्षेत्रले चाहिँ पैसा अलिकति बजारबाट अलिकति बाहिरिएको जस्तो भान पाइरहेको छु। तिनीहरू प्रवेश नभइकन बजार माथि जाँदैन जस्तो लाग्छ अहिलेसम्म। तिनीहरू त प्रवेश तिनीहरू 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 बजारमा प्रवेश भएको मैले गन्ध पाएको छैन।
जान्न सर, जान्न, त्यो चाहिँ 100% हो, तिनीहरू बजारमा नआइकन तिनीहरू प्रवेश हुने भनेको राष्ट्र ब्याङ्कले एकदम के अरे अब चाहिँ ग्यारेन्टेड छ है कारोबार भनेपछि बल्ल प्रवेश हुन्छ सर। त्यो भइसकेको छैन नि त अझै।
हो, त्यो उसले हात हालेपछि अनि मात्रै बजारले चाहिँ ठुलो गति दिन्छ क्या।
लिन्छ हो, तिनीहरू त कन्फिडेन्स भइसकेपछि बल्ल हाल्छ कि तिनीहरू चाहिँ कहिले भन्दा अब राष्ट्र ब्याङ्कले अब चाहिँ 2-3 वर्षलाई हामीलाई हेम्पर गर्दैन भनेर उनीहरू उताबाट कन्फर्म लिएपछि, कन्फर्मेसन भनिन्छ नि हाम्रो यो धर्कामा, तिनीहरूले तिनीहरूले कन्फर्मेसन दिएपछि राष्ट्र ब्याङ्कका कतिपय पनि मान्छे छन् भित्रभित्र, अब हामीलाई थाहा हुन्न, उनीहरूलाई चाहिँ थाहा हुन्छ।
हो। हो। हो।
उनीहरूबाट सूचना आइसकेको हुन्छ।
हो।
तिनीहरू चाहिँ अब हामी 2-3 वर्षलाई यस्तो नीति ल्याउँदैनौँ भन्ने कन्फिडेन्स भइसकेपछि बल्ल पैसा इन्ट्री हुने हो।
अनि त्यो उनीहरूलाई फेरि निस्किन भन्दा पहिल्यै सूचना आइसकेको हुन्छ कि अब चाहिँ बजार अब हामीले चाहिँ नीति टाइट गर्दैछौँ भन्ने कुरा उनीहरू निस्किसकेका हुन्छन्। पस्ने त हामी जस्तै हो सर, थाहा नपाउने मान्छेहरू।
हो
अनि माथि माथि किन्दै गइन्छ, अनि पछि स्टप लस गर्न जानिएन भने दरै स्टप हुन्छ, फेरि दरै लस हुन्छ।
हो, मेरो एनालाइसिस छेउ गएर ठक्कर खाइरहेछ है।
हजुर हजुर हजुर।
अरू हामी यो क्लब हाउसमा कराएर 1-2 हजार 4-5 हजार किताब उठाएको भरमा बजारले अब गति लिन सक्दैन। मैले चाहिँ यति बुझेको छु।
सक्दैन सर, सक्दैन। यहाँ त यसो टाइम पास गर्ने सर। अब यहाँ कस्तो हो भने यसो फुर्सद भयो भने साथीभाइहरूसँग गफ गरेपछि उसको मनसाय के रहेछ त, जस्तै अब हजुरको मनसाय बुझ्न पाएँ नि त मैले बोलेपछि, तपाईँको मनसाय त अझै पनि एकछिन बोला आउँदैन भन्ने रहेछ होइन?
अँ अँ अँ
आउन समस्या देख्नु भएको रहेछ, समस्या नि बताउनु भयो। अब मैले पनि हल्का समस्या देखेको छु, तर त्यति लामो हजुरले भने जस्तो एकदम हरेसै खाने खालको समस्या चाहिँ छैन भन्छु है म चाहिँ।
तर फेरि जहिले पनि मार्केटले बटम फेरि यस्तै सोचाइ आएको बेला लाउँछ नि फेरि है, हेर्नु है।
हो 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 सेयर सर, एकदम श्री सर एकदम।
म त्यो त मौका हेर्छ, मौकालाई छोप्ने हो। हामी अब लगानीकर्ताको सेन्टिमेन्टलाई बुझेर त्यही अनुसारको मौका छोप्ने गर्छ बजारले चाहिँ। मैले पनि त्यही बुझ्दछु होइन। हामी होसियार र एकदम क्लेभर त हुनुपर्छ पक्कै पनि।
कहिल्यै पनि थाहा पाए जस्तै बटम चाहिँ लाउँदैन कि कस्तो अन्त, ओहो त्यतिखेर त यस्तो सोचाइ थियो, आखिर त बटम पो लाएर छ भन्ने हुन्छ फेरि कुनै।
माइक्रोमा हेर्नु भएन श्री सर, माइक्रोमै तपाईँको अस्तिसम्म किन्न कसैले नमाने होइन, मैले अर्डर राखेको त दिनमा 400 पनि नदिने कसैले, तर बजार घटे घटे फेरि 300 400 पनि नदिने पिस चाहिँ दिनभरिमा 500 पनि, तर बजार चाहिँ फेरि एकछिन हेरेको छ, त्योभन्दा तल मैले राखेको तल रेट आइसकेको छ क्या फेरि।
बजार चाहिँ घटा घट्यो।
त्यस्तो हुन्छ, आफूले 500 लियो, लिएपछि एकछिनपछि फेरि अझै त्योभन्दा तल आइरहेको छ फेरि। अब फेरि अर्को 500 राख्यो भने पैसा हुँदैन होइन, तर त्यो 500 उतिखेर दिए त मान्छेलाई फेरि साहस आउँछ नि, दिइरहेछन् यार, फेरि अर्को ल्याउनु पर्छ यताउता भन्ने हुन्छ, दिँदैन, दिनभरि दिन्न, अनि बेलुकातिर सुस्स दिन्छ फेरि।
होइन,
त्यो भइरहेको थियो माइक्रो फाइनेन्समा। अनि एकदम अब डर डाइ लाई किनेको।
अझै पनि प्रेम सर, माइक्रोफोन अझै पनि त्यो झम्टेर खाने र अझै अझै माथि जाने मैले देखेको छु है। माइक्रोफाइनेन्स त अझै पनि चल्छ।
त्यही भएर बेचेको छैन सर, त्यही भएर बेचेको छैन।
माइक्रो फाइनेन्सको माइक्रो फाइनेन्स चढ्न उक्लिन पुगेको छैन, यो अझै धेरै उफ्रिन्छ यो।
त्यही त डबल डबल भइसक्यो त्यो।
यसलाई उफार्छन्।
मेरो माइक्रो फाइनेन्स भन्ने चाहिँ हेर्नुहोस्, मैले 480मा कति राखेँ राखेँ त्यति बेला दिनमा 300 200 भन्दा त दिँदै दिएनन्, 500 भन्दा अब अरूले पनि किन्न पऱ्यो कि मैले मात्रै किन्ने कुरो आएन, फेरि घट्दाखेरि बढेर किनिँदैन, अलिकति दिन आयो भने 2 पोइन्ट भयो भने तल झारिहालिन्छ फेरि होइन। त्यो त हो नि त, हाम्रो नेचरै हो नि त्यो त, के किन्ने ट्रेडरको आयो अलिकति 5% भयो भने तल झारिहालिन्छ, 2% भनौँ 1% भयो भने 1% भयो भने तल झारिहालिन्छ फेरि।
म त मलाई त खानु मन लाग्यो भने घट्ने होइन, बरु 5 रुपियाँ बढेर गर्लामै खाइदिने हो।
अँ होइन, सिचुएसन हुन्छ सर, अब जस्तै बढ्यो कन्फिडेन्स के अरे कन्फर्मेसन दिएर अब बढ्छ भन्ने खाइन्छ।
जेसुकै होस्। मलाई खान मन लागिसक्यो, आँखा लागिसकेपछि बरु त्यसलाई त्यो घुर्क्याएर बसेको छ भने बरु उक्लेर जम्प गरेर खाइदिन्छु म त।
अँ, त्यस्तो रहेछ हजुरको।
हजुर।
मेरो फेरि त्यस्तो छैन, म तल तल माग्दै लाँदै बरु दिनकै 200-300 आओस्, 1000 मागेको ठाउँमा तर तल तलै माग्छु मैले।
मेरो चाहिँ बानी खराब छ, मेरो चाहिँ बानी खराब छ, झम्टेर खाइदिइहाल्ने हो।
अँ, त्यही त, कसैको त्यस्तो हुन्छ, म फेरि बेच्दा त्यस्तो गर्छु। फेरि बेच्दा मैले चाहिँ तपाईँको सोध्दै सोध्दिनँ, अहिले चाहिँ सोचेँ माइक्रो फाइनेन्समा चाहिँ अल्मलिया छु नाइन, प्रायः फाइनेन्समा हाइड्रोहरूमा कति एक सेकेन्ड पनि सोच्दिनँ बेच्ने बेला त मेरो टार्गेट पुग्यो बेचिदिइहाल्ने हो होइन। तर यो माइक्रो फाइनेन्समा खै किन मलाई अझै मन लागिरहेको छैन बेच्न चाहिँ, हेरौँ।
मैले त्यो बिपिडब्लु त्यसै गरी त्यो सर्लक्क 1070मा आएको रहेछ। 1070देखि 1134सम्मको एमकेटीमा उठाइदिएको जम्मा 472 किता आएछ क्या त्यति।
हो त्यस्तै त्यस्तै सर, माइक्रो फाइनेन्समा त पाइँदै पाइन्न क्या, ऊ त पाइन्थेन भनौँ न, अहिले त पाइरहेको छ नि। अहिले त तपाईँको 30-30 हजार 40 हजार किता बिकेको छ नि अहिले।
आखिर लगेर पछि 1700मा 1695मा फालिदिएँ मैले त्यो सर्लक्कै लाएर।
ए राम्रो राम्रो गर्नुभएछ।
अब अहिले मर्ज पनि भयो।
यहाँ त फेरि कतिपय त हामी हेर्नु नि भ्याइँदैन, फेरि काम गर्न अब ड्युटी जानुपर्ने हुन्छ, ड्युटी जाँदा हेर्नु भ्याइँदैन। कतिपय त फाइदा भएर पनि छुट्या हुन्छ सर, कतिचोटि छुटिसक्यो। फेरि हाम्रो
मसँग किन्नेले नि कमायो 1950 2000सम्म पुर्याएँ, 1900 चान्चुनसम्म मसँग किन्नेले नि कमायो।
त्यही त हाम्रो बजार फेरि आज बढाएको छ भने भोलि यसो मौका मिल्दा बेचौँला नि त भन्यो भने फेरि घटेर तल आइसकेको हुन्छ त्यस्तो के।
त्यही पनि सेयर बजारले सन्तुष्ट छु है सर, केशव सर, म त एकदम कस्तो भने आफ्नो लगानी अनुसार अब अरूको चाहिँ ठुलो पोर्टफोलियो भए ठुलै कमाइ हुन्थ्यो होला, सानो पोर्टफोलियो छ अनि सानो पोर्टफोलियोले सानै कमाइ हुन्छ, त्यो त थाहा भएको कुरै हो होइन।
होइन। होइन होइन, त्यो त लगानी अनुसारको हुन्छ। प्रेम सरको त लगानी थुप्रो छ, मैले थाहा छ। तपाईँको एउटै स्टकमा धेरै धेरै थुप्रेर बसिएको छ प्रेम सरको।
त्यो यस्तो हो सर, त्यो मेरो पोर्टफोलियोको 60% त्यसैमा हो, आफै बुझ्नु न भने कति ठुलो सर छैन, अरू 40% मात्रै हो।
त्यो मैले बुझिसकेको छु। म पनि त्यो बाटोमा डम्पिङमा लागेको छु अहिले।
होइन, म चाहिँ यो त्यसलाई लङ लास्टिङ राखेको सर। म अब यसो हिसाब गर्ने भने लगभग एराउन्ड 50तिर पुग्न थालेँ। अब म चाहिँ 10 वर्षको टार्गेट हो कि मेरो, 60मा एउटा पेन्सन जस्तो। अब ट्याक्क चाहिँ त्यसलाई बेचेर आफ्नो पेन्सन बनाउने सोचमा हो। 60 अझ 10 वर्षको टार्गेट हो, अनि बिचमै पनि हुनसक्छ होइन, अथवा 10 वर्षमा होला भनेर एउटा अनुमान।
भर्खर मैले त भर्खर 4500 किता जति राखेको छु, त्यहाँबाट माथि पुर्याउनु सकेको छैन।
उम्, ए
लो लो हेर्दैछु, झ्याप्प पऱ्यो भने उठाउँछु।
त्यही त, त्यो मेरो पेन्सन टार्गेट हो सर। त्यसलाई बेचेर त्यसलाई फिक्समा हालेर पेन्सन बनाउने र अलि बुढेसकालमा बस्ने।
होइन, तपाईँको लक्ष्य चाहिँ एकदम ठिक छ कि मलाई चित्त बुझाएको छ त्यो।
हजुर हजुर, त्यसलाई चाहिँ मेरो टार्गेट भनेको त्यसलाई।
मेरो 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 कन्सेप्ट पनि त्यसैमा छ, त्यही नै छ।
मार्केट हामी धेरै दुई तरिकाले जताततैबाट सोच्नुपर्छ। अब जति जे पनि सिजनल आयो एउटा स्विङ लिने, मार्केट तल जाने सम्भावना 20% हुन्छ भने माथि जाने 80% छ। अलिअलि भोलि चाहिँ यसको यो सर्कुलरले चाहिँ राष्ट्र ब्याङ्कको सर्कुलरले अलिकति थोरै भोलाटाइल चाहिँ हुन्छ जस्तो लाग्छ, तर भोलि दोजी क्यान्डल बनाएर अफ हुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई।
हो, पक्का हो।
डोजी कस्तो, रातो डोजी कि हरियो डोजी?
हरियो हरियो दोजी।
मलाई नि शङ्का लाग्छ, सबैजना डराइरहेछन्।
अनि मैले पनि यस्तै इन्भर्टेड ह्यामर क्या। हजुर सर।
अब रेस्लिङको लागि तयारी,
सबैजना डराइरहेछन्, मलाई पनि शङ्का त्यही लागेको छ। पहिला चाहिँ घट्ने, पछि चाहिँ बढ्ने, तर ह्यामरवाला टाइपको क्यान्डल अथवा पिनवाला टाइपको बन्छ कि भन्ने सोचिरहेको छु।
रेस्लिङमा तयारी भएर बसिएको छ, कुन बेला कति बेला कुद्छ ठेगान छैन, तर रेस्लिङ चाहिँ सुरु भइसकेको छ।
राम्रै भोलाटाइल हुन्छ भोलिको मार्केट, तर भोलि जति घट्दाखेरि जसले उठाउँछ उसले चाहिँ राम्रो फाइदा लिन्छ जस्तो
हो सर, हो।
कमाउँछ, लिन्छ।
लाग्छ मलाई भोलि।
सोचाइ प्लान त्यही छ सर, हेरौँ फाइदा हुन्छ कि घाटा हुन्छ, भोलि बेलुका थाहा भइहाल्छ नि। प्लान त म त्यही गरेको छु। म फेरि यस्तै बेला चाहिँ गर्छु है अलिअलि प्लान। पैसा त छैन, अब खोज्नुपर्छ। पैसा अस्ति इन्भेस्ट भयो क्या सर सबै उता फाइनेन्स बेचे पैसा थियो मसँग टन्नै, त्यो चाहिँ हालियो कि अस्ति 1950मा अब घट्ने भएन भन्ने लाग्यो नि त, 53भन्दा तल त गएन बजार। अब यो पालिलाई स्विङ लो रहेछ भनेर सबै हालियो, छैन पैसा।
कुनमा हाल्नुभयो? विकासमा?
विकासमा हालेँ सर मैले सबै।
ठिक छ, मसँग पनि छ सर। मैले त अब मेरो त 5-7वटा जति सेक्टरमा मेन मेन छ कि, र अरू त एउटा दुइटा सेक्टर त छँदै छैन मसँग।
मसँग पनि त्यस्तै सर, होटल मैले बेचेपछि त्यो हाइमा बेचेपछि किन्नै पाएन, किन्न पाएन भन्दा नि मेरो रेन्जमै आएन क्या सर। मैले किन्ने रेन्ज त एउटा हुन्छ होइन, त्यो रेन्जमै आएन, किन्न पाएको छैन।
त्यही त नि, मेरो एउटा कमर्सियल छ, अर्को डेभलपमेन्ट छ, अनि तपाईँको इन्भेस्टमेन्ट छ, अनि हाइड्रो छ, लाइफ इन्सुरेन्स छ, माइक्रो छ, अनि अदर्स छ। मसँग चाहिँ नन पनि रहन्छ, होटल पनि रहन्छ।
लगभग सबै छ त सरसँग त।
ए हजुर हजुर, अँ होइन भएको राम्रो। मसँग लाइफ र नन लाइफ पनि छ सर, दुई दुई ती तिनवटा नन राम्रो
तर सर एकैचोटि यति धेरै खेल्न कति उपयुक्त हुन्छ र?
खेल्ने त एउटा दुइटा हो कि सर, राख्न चाहिँ अब आफू सबैमा खेल्न कहाँ सकिन्छ र, राख्ने हो।
त्यही त, त्यही त, त्यही त सकिने त्यही त
अनि किनेर अब अलिकति आफूलाई राम्रो लागेको स्टकहरू किनेर सेभिङ गर्ने हो क्या समय आउँदा। खेल्न त तपाईँको दुई चार चारवटैमै सकिँदैन, अस्ति चारवटा खेल्दा कन्फ्युज भएर एउटामा।
त्यही त, त्यही त भने एभरेजिङ गर्दा गर्दै चारवटा पनि गाह्रो हुन्छ।
हो, दुईटा राम्रो स्क्रिप्ट दुईटामा खेल्ने हो जम्मा खेल्नलाई चाहिँ। तर राख्न चाहिँ अब मेरो ब्याङ्कका छन्, मसँग त ब्याङ्क त धेरै छ र, आठवटा स्क्रिप्ट छ, सबै उसमा छ, प्लेजमा छ फेरि।
तर वेट गरे पालो चाहिँ सबको आउँदो रहेछ है फेरि।
अनि अनि ब्याङ्कको फेरि सबै प्लेजमा छ, त्यो चलाउनु मिल्ने पनि छैन, चलाउनु पर्ने पनि छैन फेरि सर, सबै घाटामा छ, कुनै पनि फाइदामा छैन ब्याङ्क त। फाइदामा भएको एउटा सानिमा ब्याङ्क र एभरेस्ट छ कि जस्तो लाग्छ, किन भन्दा तिनीहरूको बोनस पनि राम्रो आएको थियो, किता पनि राम्रै थियो, राम्रै छ।
अनि ती दुइटा चाहिँ फाइदामा छ होला बेच्यो भने। तर अब कहाँ बेच्ने कुरो नि आउनु, प्लेजमा छ त्यो, पैसा तिर्नु पर्यो पहिला झिक्नलाई, टेन्सन छ। तर अस्ति लो आउँदाखेरि तपाईँको एनआइसी चाहिँ अलिकति थपेँ मैले, धेरै नथपे पनि 4-5 हजार किता चाहिँ पुर्याएँ बनाएँ। अब योभन्दा घट्दैन जस्तो माने मैले चाहिँ एनआइसी। पहिला पनि एनआइसी तपाईँ घट्दाखेरि 500 कतितिर आउँदाखेरि लिएको हो मैले, त्यति बेला लिएर बढ्यो, बढिसकेपछि के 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 तामझाम भयो। तर तामझामको पछि नलागिकन बेचेको हो। 800तिर हाम्रो तिलरी बाजे आउनुभएको थियो, उहाँले चाहिँ हल्का गुडगाउन थालेपछि मैले सोचेँ अब चाहिँ केही त केही छ होला, बढोस् भनेर बेचेको थिएँ। पछि फेरि तलासी उठाउँदै गर्दा गर्दा उठाउँदै उठाउँदै अहिलेसम्म उठाउँदै उठाउँदै लगभग अलिअलि कलेक्सन भएको छ सर।
कुन निका सर?
निका सर, निका।
हजुरको कस्तो छ एराउन्ड सर्कुलर के अरे ट्याक्क कति 400 जति छ वाक?
अँ, 400कै एभरेजमा लगभग भनौँ न, त्यस्तै 1-2 रुपियाँ तलमाथि।
ठिक छ, त्यो ठिकै त रहेछ नि हजुरको। म चाहिँ अब 320 भन्दा मुनि अथवा 320तिर आयो भने चाहिँ लिने सोच गरेको छु।
320 आउला र सर, बरु नआउने भनेर अस्ति थपिदिएको राम्रै।
होइन यस्तो हो, अब एकचोटि ब्याङ्कको सेलिङ चाहिँ एकचोटि अलि नपुगेको हो कि एकचोटि लास्ट एउटा आउँछ कि?
होइन, कमर्सियल ब्याङ्कमा म त कमर्सियल ब्याङ्कको अझै तल झर्ने रूपरेखा देखिरहेको छु। के होला सर?
अब यस्तो छ सर, हेर्ने दृष्टिकोण।
अनि अर्को कुरा सुन्नु न, एउटा कुरा योचोटि पनि एउटा बोनस दिन पाउन्न कि केही पनि निकाले,
हजुर हजुर।
अनि त्यो कारणले पनि त्यो बेलाको सिनारीमा हो, त्यो बेलामा पनि अलिकति झर्छ कि जस्तो लाग्छ के अरे।
त्यही त, दृष्टिकोण सबैको फरक हुन्छ सर, होइन सर? त्यही भएर बजार चल्ने हो। तपाईँले बढ्ने देख्नुहुन्छ, म घट्ने देख्छु, अथवा मैले बढ्ने देख्छु, तपाईँले घट्ने देख्नुहुन्छ, होइन? अनि त्यसैले चल्ने हो। त्यही भएर म चाहिँ घट्ने नदेखेको भएर अस्ति चाहिँ इन्ट्री गरेँ सर मैले। अब अलिकति मिलाएर इन्ट्री त पहिले नै गरेको थिएँ। जब 800मा बेचिसके मान्छेले तल आउँदा अलिकति तल आइसकेपछि 500तिर आउँदा नि किनेको थिएँ। त्यसलाई एभरेजिङ गर्दा गर्दै अब 400को हाराहारीमा दुई चार तल माथि छ वाक चाहिँ। अस्तिको लोमा मैले अब यही लो होला भनेर उठाएँ।
मेरो त 434 परेको छ। त्यहाँबाट मैले प्लस गरेर थप्दा थपिनँ, स्टक प्लस गरेर फाल्दा नि फालिनँ, त्यत्तिकै बस्या बसेछ आनन्दसित हेरेर बस्छु। घटा खाएर अहिले बेच्दा नि बेच्दिनँ, अर्को थप्ने योजना पनि छैन त्यसलाई मैले अहिले।
स्टप लस त गर्दै नगर्नु सर यो बेलामा, किन भन्दा यो त एकदम मौका हो, चान्स हो।
म गर्दै गर्दैन।
पहिलाको बोलमा तपाईँलाई एउटा कथा सुनाउँछु मैले, कहानी।
स्टक।
कस्तो भन्दा, हुन त अब हामीभन्दा तपाईँ भोगेको मान्छे, तर पनि म आफूलाई परेको घटना के हो भन्दा नि, नबिल ब्याङ्क चाहिँ घटेर 550मा आयो, हेर्नुहोस् है। मैले यहाँबाट पैसा पठाएर यहाँबाट रेमिट गरेर, त्यति बेला फेरि रेमिट सजिलो थिएन सर, बहुत गाह्रो थियो।
अँ।
तैपनि मैले यहाँबाट चाहिँ उहाँ के अरे हाना ब्याङ्क भन्ने छ यहाँ कोरियामा, हाना ब्याङ्कमा गएर नबिल ब्याङ्कमा तपाईँको 7 लाख रुपियाँ पैसा पठाएर $7,000 पठाएर त्यसको चाहिँ नेपाली पैसा त्यति 7 कति हुन्थ्यो क्या, जो 8 पुग्दैन थियो। अनि त्यति पठाएर अनि यहाँबाट चाहिँ फोन गरेर ब्रोकरलाई, ल मेरो यो नबिल ब्याङ्क चाहिँ पुरै हालिदिनुहोस् है, 550 आएको थियो, जति आउँछ यो पैसाको हालिदिनुहोस्, मलाई चाहियो 550देखि 70 भित्र चाहियो भनेर यहाँबाट मेसेज पठाएको। ब्रोकरले भोलिपल्ट के भन्छ भने पाइएन सर, दिएन सर, पाइएन, कित्तै पाइएन भने। मेरो अर्को साथीले पायो फेरि, हेर्नुहोस् है, 2000 किता, मैले चाहिँ पाइनँ। अनि बडा पछुतो लाग्यो यार, यत्रो यहाँ यत्रो दुःख गरेर यत्रो रेमिटेन्स, त्यो बेला अझ बढेको थियो डलर, घाटा खाइ खाइ पठाएको पैसाले पनि पाइनँ, तपाईँ त गल्ती गर्नुभयो भने त होइन नपाएको सर, सरी सर, पाए भए तपाईँलाई दिन्थेँ भने। मेरो ब्रोकर फेरि एकदम राम्रो छ कि व्यवहारलाई, पैसा नभए पनि हालिदिइहाल्ने, अनि भए पनि ठिकै छ त्यस्तो खालको। अनि त्यतिसम्म गरेर मैले चाहिँ पठाएको पाइनँ। तर पछि फेरि त्यही चिज बढेर जब 600 कति पुगेको थियो त्यो बेला चाहिँ यति बेला चाहिँ किनिदिउँ त सर, आइरहेछ, तपाईँको पैसा पनि ब्यालेन्स छ भन्यो, किनिदिनु किनिदिनु भनेर किनेँ त्यति बेला। अनि किनिसकेपछि तपाईँको त्यो 1700-1800सम्म पुग्यो, तर 1800 1700सम्म त बेचिनँ मैले, अलिक तल झर्दा बेचेँ। जब ओर्लिन थालेपछि अब ओर्लिन्छ क्या हो भनेर 1500 कतिमा बेचेँ। तर त्यो चाहिँ त्यति बेला चाहिँ त्यस्तै अहिले पनि यो निकाको मैले यस्तो सिचुएसन देखिरहेको छु। अहिले त ब्रोकरलाई भन्नु परेन के अरे, आफूले पहिला किन्यो, पैसा भएन भने बल्ल भन्ने हो, मेसेज गरेर पैसा भएन है सर, अर्को हप्तासम्म कुराउनु पऱ्यो भन्ने हो। नै भने त अहिले त किन्नलाई आफ्नो हातमा भए त त्यति बेला दह्रो पैसा कमाइँदैछ नि केशव सर, थिएन कि त्यति बेला।
अँ।
त्यो बेला त ब्रोकरकै चाकरी गर्नुपर्ने हो नि त पहिला त।
तपाईँको हाइड्रो तपाईँको सबै रेट हेर्दा 4800, आफूले किन्न पाए होइन, हेर्नु सबै 80तिर पाएको हो त्यति बेला। तर 80मा पाए पनि पछि बढेर 400-500 पुग्यो, त्यो त राम्रै हो।
हो,
भए पनि त 48-52मा आएका चिज 80मा हाल्यो भने त हामी त डबलमा हेर्नु त। अनि
त्यो बेलामा त खोइ आँटै गर्नु सकिएन, घट्या घटे जहिले पनि ल्यारेङ न ल्यारेङ गरेको थियो अलि।
मैले त सर त्यो 65बाट 165 पुर्याएको कि त्यो बेला 65 रुपियाँ मानौँ न, अब यति उति भन्नु परेन होइन। मेरो लगानी जब 65 थियो, 165 पुर्याएको मैले त्यति बेला हाइड्रो र के अरे ब्याङ्क यताउता किनेर, ब्याङ्कको एनसिसी ब्याङ्क किनेर 400 बेच्ने मान्छे म। त्यो नबिलसँग गाभिन्छ भनेर 172मा किनेर 400मा बेच्ने मान्छे हो, 396मा। नबिल ब्याङ्कसँग गाभिन्छ भने हल्ला चल्यो, मलाई नबिल किन्नु चाहिएको छ, नबिलको मेरो पहिल्यै छ भनेर मैले बेचिदिएँ र त मैले जितेछु त्यति बेला। हेर्नु त्यस्तो हुन्छ है कहिलेकाहीँ जितिन्छ कसो, कहिलेकाहीँ चाहिँ सानो निर्णयले जितिँदो रहेछ।
होइन मान्छेहरूको मसुर मसुर म त्यति बेला ब्रोकर हाउसमा गइरहेको थिएँ।
खै बाइङ अपर्च्युनिटी दिन्छ कि सर अलिकति भनेको छु कि मैले अझै निकाल।
एएसपिसी 85 सेलमा राखेर चाहिँ एउटाले आएर ल यहाँ कति छ किता त्यहाँ सेलर राखेको छ भन्यो, 17,000 किता छ, त्यो 17,000 किता म खाइदिन्छु, मलाई के लिइदिइहाल्नुहोस् भन्यो। ड्याममा पारेको थियो, त्यसको 17,000 किता लिएको, त्यसको चाहिँ नि 37 दिन पनि नबितिकन अरू हाइड्रो त कहाँ पुर्याइदियो कहाँ पुर्याइदियो है। म त जेल परेको छु क्या मान्छेको कहाँबाट के एउटा उनीहरूले न्युज पाउँदो रहेछ, ड्याममै उठाए।
कस्तो भयो भने केशव सर, हाम्रो श्री सर कस्तो भयो भन्नुलाई भने हाम्रो सोच कस्तो भयो भने के अरे छिटो कमाउन सोचियो कि हामीले, त्यो चाहिँ गलत हो। कस्तो होला जस्तै मुक्तिनाथ विकास ब्याङ्कको
हो हो, अहिलेको ट्रेन्ड पनि बजारमा यही छ क्या। अहिलेको ट्रेन्ड पनि अत्याधिक 72 घन्टामा डबल भइहालोस् ट्रिपल भइहालोस् भन्ने सोच राख्ने, 72 घन्टा 73 घन्टामा बेच्न खोजिहाल्ने, त्यो भएर नि बजारले चाहिँ अलिकति गति लिन नसकेको कारण चाहिँ त्यो हो क्या।
सुन्नु सुन्न, मुक्तिनाथ विकास ब्याङ्क।
मान्छेसँग सेयर अलिकति होल्ड हुने बित्तिकै सेलमा कम आउने बित्तिकै तपाईँको बजारले त उचाल्ने बाटो तताइहाल्छ नि। सबभन्दा समस्या के भने सेलिङ प्रेसर आइहाल्ने तुरुन्तै।
मैले एउटा सानो उदाहरण दिएँ सर, कस्तो भन्नु भने अस्ति मुक्तिनाथ कृषि कम्पनीको चाहिँ आइपिओ आयो, आइपिओ लिस्टिङ भयो र सेयर कारोबार सुरु भयो। अनि मैले चाहिँ के भनेको भने यहाँ साथीहरूले यहाँ चाहिँ कोरियामा 1100 1200सम्म हालेर पनि किने कि मैले के भनेको थिएँ भने होइन साथी हो, यो मुक्तिनाथ कृषि कम्पनी मुक्तिनाथ ब्याङ्कै हो, अनि बरु मुक्तिनाथ ब्याङ्कको बरु किन्न उचित हुन्छ, घटे पनि अलिअलि घटे पनि। कृषि कम्पनीको के भन्दा उसले दिने प्रफिट भन्दा त ब्याङ्कले बढी प्रफिट दिन्छ हामीलाई अहिलेको तत्काललाई। पछि देला अलि कृषि कम्पनी एकदमै राम्रो फाइदा भएपछि देला त छुट्टै कुरा हो, अहिले तत्काललाई त्यस्तो हुन्न भन्दा साथीहरूले मानेनन्, किने घट्दै गयो।
पक्का हो।
अब अहिले पीडा पोख्छन्। मैले भने मुक्तिनाथ बरु घट्दा किन्दा हुन्थ्यो नि भन्दा अब यो अहिले चाहिँ मुक्तिनाथ अस्ति घटेर 333 34सम्म पनि आएको थियो हेर्नुहोस् होइन। त्यो बेला आफूसँग भएकोलाई के अरे थप अलिअलि 200-400 किता थियो त्यहाँ थप, मसँग पनि थियो सर 4-5 हजार किता, मैले अलिकति थपेँ। अनि थप थप सबलाई थप भने मानेनन्, त्यो चाहिँ थप्न मान्दैनन्। फेरि उता कृषि कम्पनी चाहिँ उफ्री उफ्री किन्छन् फेरि होइन। अनि मैले अहिले चाहिँ नकिन, बरु कृषि कम्पनीको आउँछ 800 850तिर अथवा अझै तल 600 650तिर आउँदा किन्दा ठिक हुन्छ। त्यो किता थोरै छ भनेर मात्र यसो हुन्छ नि त, किता थोरैमा तपाईँको रिस्क छ नि त, ज्ञान पनि ठुलो हुन्छ अनि रिस्क पनि ठुलो रिस्क छ नि त, लस पनि ठुलो हुन्छ नि त किता थोरै हुनेवाला। अब किता धेरै हुनेवाला रिस्क पनि कम हुन्छ अनि ज्ञान पनि कम हुन्छ।
ल बजार बढ्यो अरे, बजार बढ्यो अरे, सेल गर्न ला बाहिरै हुँदैन गरी क्या त, के काम लाग्यो।
त्यही त, त्यही भएर मैले त्यही भएर भन्छु कि उफ्री उफ्री किन्ने होइन। जस्तै सर्वोत्तममा सबैजनाले भन्नुहुन्थ्यो यतिमा किन्ने उतिमा किन्ने, यति जान्छ उति जान्छ। मैले भने 660 नआउँदासम्म किन्दिनँ, आएन भने किन्दिनँ। अरू त छ त 300वटा स्टक अरू छन्, अनि किन त्यही सर्वोत्तमै किन्नुपर्छ र? पर्दैन नि।
तर मैले 800 के 95 के 795बाट उठाउन सुरु गरेर डब्लुसिसी 752मा ल्याएर 806देखि 810सम्म बेचेर सबै सिधाइदिएँ। ल जा, लगभग सिधाइदिएँ।
ठिक गर्नुभएछ हजुरले। हो, त्यो गर्ने नै त्यही हो। खेल्ने भएपछि फेरि त्यसो मजाले खेल्नु पऱ्यो क्या, मिलाएर ट्याक्क आफूले एभरेज गरेर श्री सरले भने जस्तै डब्लुएसीलाई एकदम ध्यान दिनु पऱ्यो।
50 किताबबाट उठाउन सुरु गरे हो, 6200 किताब बनाएँ।
अब त्यही त, त्यही त तपाईँको मैले भने नि अस्ति यहीँ भन्छु नि क्लब हाउस, मेरो निफ्रा किनाइ भनेको 528 हो। राजु सरले मलाई कतिचोटि गिजाउनुहुन्छ, 528मा किनेर गफलाउने भन्नुहुन्छ। हो, मैले 528मै किने हो, तर के हो भन्दा मैले त्यसको डब्लुएसी यति झारिसकेँ कि मेरो 194 भएको छ त्यसको। अब अहिले बेचे पनि फाइदा छ होइन, तर मैले चाहिँ अब कति तल त बेच्दै बेच्दिनँ। अस्ति 250को रेन्जमा पुग्दा 244 45मा बेचेँ मैले होइन, 5-6 हजार किता बेचेँ। तल आएर फेरि त्यो 5-6 हजारको फेरि मैले यो पैसा त्यसको अन्त हाल्दै हाल्दिनँ। त्यसैलाई 5700 किता आएको थियो, त्यो किनेँ सर मैले फेरि होइन। किन भन्दा 200-400 किता भयो भने थप्ने मेरो प्लान हो कि त्यसमा चाहिँ, त्यसैबाट फेरि अरूबाट कमाएको पनि कहिले काहीँ हाल्छु, त्यसैबाट थप्ने हो त्यसैलाई।
हो।
अब आफूसँग 40-50 हजार किता छ, 10,000 किता बेचेर के बिग्रिन्छ, केही नि बिग्रिँदैन अलिक बढेपछि।
अब अब 810 अहिले पुगेको छ। जब 900बाट बजारले गति 900 पर किता 900 भएर बजारको कार्यक्रम कारोबार भोल्युम मजाले चम्किन थाल्यो भने फेरि फेरि जम्प गरेर लिन्छु पनि म त त्यो सर्वप्रथम, किनभने लगानीकर्ताको सेन्टिमेन्ट हेर न पहिला।
हो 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 सर, त्यो ट्रेडिङको लागि त गर्ने त्यसरी नै हो नि।
हो, 900भन्दा माथि गएछ भने फेरि फेरि किन्छु म।
मान्छेको सेन्टिमेन्ट बढेपछि लगानी गरिदिने हो कि, त्यो त हो सर।
अँ,
त्यो ट्रेडिङको लागि एकदम त्यही नै आइडिया सही हो।
हो।
तर हाम्रो पोजिसनल भनौँ न, म चाहिँ अलिकति ट्रेडिङ पनि गर्छु सर, मैले नगर्ने त होइन। टाइम मिल्दा मिल्दा म आइतबारै पनि सानो रकममा पनि प्रफिट गरेकै हुन्छ, यताउता घुमाइकेरी भए नि होइन। अनि फेरि अब कतिपय साथीहरूले प्रफिटलाई कसरी गेन गर्नु लिनुहुन्छ भने, जस्तै मैले मानौँ एउटा उदाहरणको लागि अनि एनएचपिसी किने 145मा भने त्यही एनएचपिसीको रेन्जको अर्को कुनै मसँग छ भने त्यसलाई बेचेर पनि मैले प्रफिट गेन गरिरहेको हुन्छु कि प्रफिट मानिरहेको हुन्छु मैले आफूले चाहिँ। मसँग पैसा खातामा जम्मा भयो कि त्यसलाई प्रफिट मान्छु मैले चाहिँ। जस्तै मेरो लगानी छ, 1 लाख लगानी छ, त्यो बेचेर मलाई 1,15,000 आयो भने मेरो 15,000 प्रफिट हो। मलाई त्यो कितासँग त्यो उसँग मतलबै छैन कि, भन्ना मतलब नामसँग। जस्तै अहिले एनएचपिसीको ठाउँमा र एचडिएचबिसीमा लगभग उस्तै उस्तै चलेको थियो अलि अलि अस्ति ताका, अनि 148मा एचडिएचबिसी बेच्ने भएको छ सबै, अनि 144मा आएर मैले एनएचबिसी किनिदिएँ। भन्नुको मतलब मैले त्यहाँ अलिकति धेरै फाइदा त गरिनँ, तर भए पनि एनएचपिसी भन्दा ए के अरे एचडिएचबिसी भन्दा एनएचपिसी अलिक छिटो बढ्ने स्टक हो नि त। त्यसरी पनि प्रफिटमा हेरिरहेको हुन्छु मैले, प्रफिट गेनमा क्या।
म चाहिँ कस्तो भने झन्डीमारहरूमा ग्रुप ट्रेडिङ छ भने म त्योभित्र म पस्दै पस्दिनँ, एक किता पनि लिन्न साथीहरू। ग्रुप ट्रेडिङ भएको स्क्रिप्टहरू चाहिँ म त्यसमा खेल्दै खेल्दिनँ, म आउटमा जान्छु। किनभने बजार छरिनुपर्छ, बजार छरियो भने मात्रै हुन्छ, बजार छरिया ठाउँमा खेल्न सजिलो हुन्छ, ग्रुप ट्रेडिङमा खेल्न गाह्रो हुन्छ, फसाइन्छन्, डाङ्ग्याङ्गै फसिन्छ, नराम्रो टोपी लाएर झल्किन्छ झल्किन्छ।
त्यो आफू अलिक चलाख हुनुपर्छ सर, केशव सर। कस्तो हुनुलाई भने फसिन्न त्यसमा। मैले उदाहरण बताउँछु फेरि कस्तो हो भने, यो एनएफएस र जियुएफएलमा म जहिले पनि रहन्छु, अहिले चाहिँ छैन मसँग, म जहिले रहन्छु यसमा घटेको बेलामा। तर के हुन्छ भन्दा यिनीहरूमा आफूले धेरै लोभ चाहिँ गर्ने होइन क्या, अलिअलि प्रफिट आएपछि उडाइदिइहाल्ने। Shri sir welcome. Keshav sir कसरी तल जानुभयो त हजुर? बोलौँ बोलौँ साथीहरू, केही न केही त कुरा राखौँ, कुरा बढ राख्यो भने बढ्दै जाने त हो, नै भने त एक्लै त के बोल्ने।
अब एमएनबिबिएलको हो किता धेरै छ, ब्याङ्कै बराबर छ, तर भए पनि एमएनबिबिएलले झ्याप्पै घाटा चाहिँ दिँदैन क्या सर। पहिलाको हाईमा पनि 750 पुगेकै हो, उसमा के अरे अझै 800सम्म पुगेको थियो। आफूले बेचेको याद रहँदो रहेछ क्या फेरि, कस्तो हुन्छ भने जति बढे पनि आफूले बेचेको त ट्याक्कै याद हुन्छ, मैले यति बेचेको थिएँ भनेर। त्योभन्दा माथि कति पुग्यो भन्ने कुरो बिर्सिन्छ फेरि बेचेपछि। तर पुग्न चाहिँ 750 भन्दा पनि माथि 800सम्मै पुगेको थियो है सर। अब त्यति बेला नि 292को बाई थियो लास्ट बाई, सबै त होइन लास्ट बाई। अब अहिले पनि 335सम्मको लास्ट बाई आइसक्यो। अब हेरौँ अझै घट्यो भने अझै किन्ने हो, धेरै नभए पनि 5-7 हजार 10 हजारसम्म किता बनाउन सकियो भने अलिअलि त फाइदा भइहाल्छ। केशव सर बिजी हुनुभयो हो? बोल्नु न बोल्नु, कस्तो राम्रो कुरा गइरहेको थियो। तलबाट आउनु न माथि, ल हात उठाउनुहोस्, म तान्न तयार छु त, आएर कुरा गरौँ न केही न केही। कस्तो भन्दा बहसै गरे पनि तपाईँबाट सिक्न केही मिल्छ, मबाट पनि तपाईँले केही सिक्न सक्नुहुन्छ, तपाईँबाट पनि मैले केही सिक्न सक्छु कि। क्लब हाउसको मेन उद्देश्य भनेकै त्यही हो सर। यहाँ चाहिँ बोल्ने हो, बोलेर सिक्ने हो, चाहिने कुरा लिने, नचाहिने कुरा फालिदिने। सुरेश सर भन्नु त के भन्दै हुनुहुन्थ्यो?
मेरो साउन्ड आइरहेछ सर?
आइरहेछ सर, आइरहेछ।
सर, यो मौद्रिक नीतिको यो 1%बाट 20% बनायो भन्ने छ नि, कोर क्यापिटलको बेच्न पाउने नियम आयो नि सर।
हजुर हजुर।
यो किन्न पाउने चाहिँ पहिला कोर क्यापिटलको 30% थियो भने अहिले बेच्न पाउने कोर क्यापिटलको 20% भनेको त उनीहरूसँग बाँकी रहने भनेको त 10% मात्रै भयो नि, होइन सर, एक वर्षपछि चाहिँ?
होइन यस्तो भयो सर, त्यो बाँकी घटाउने र बढाउने भन्दा पनि बरु त्यसलाई त हामीले पोजिटिभ लिनु पर्यो नि सर। कसरी भन्दा पहिला उनीहरूले 1% मात्रै बेच्न पाउने भएर किन्दै किनेको थिएन, किन भन्दा जति थियो ठिकै थियो। अब बेच्नै पाइन्न त कसले किन्ने, किन किन्ने त बेच्न नपाएपछि भन्यो। अब चाहिँ उनीहरूले के सोच्छन् भने
होइन सर, पोजिटिभ पोजिटिभ हजुर।
अब चाहिँ के सोच्नु पर्यो हामीले भन्दा उनीहरूले बेच्न पाइन्छ भने त किन्न पनि पाउने कुरो भयो होइन। किन्न त पहिल्यै 30% थिँदै थियो आफ्नो कोर क्यापिटलको, पहिल्यैदेखि थियो, अहिले पनि त्यही नै छ।
हजुर हजुर।
त्यही भएर पहिला बेच्न नपाउने किसिमले नपाउने भएको भएर किनेको खासै थिएन।
मतलब त्यो मतलब
अब चाहिँ किन्छन् उनीहरूले बेच्न पाउने भएको भएर। अझ यो त अब पहिलो समीक्षा हो तपाईँको, अब चौथो समीक्षा त अझै बढाउला होइन, पहिलो भन्नाले तेस्रो हो यो त होइन।
हजुर हजुर सर, कतिपयले चाहिँ यो 30%भित्रको पनि 20% चाहिँ बेच्न पाउने भन्ने त्यो मतलब सोचिरहेको रहेछन् कि, अनि म पनि त्यसमा कन्फ्युज भएँ क्या।
अब
कोर क्यापिटलको 20% हो कि त्यो 30%भित्र पनि 20% मात्र बेच्न पाउने एक वर्षपछि भन्ने कुरा पनि कन्फ्युजन लागेको सर मलाई पनि अलिकति।
कोर क्यापिटलको हो सर त्यो 30%को 20% होइन, कोर क्यापिटल आफू क्यापिटलको 20% बेच्न पाउने आफूसँग भएको चिजको होइन, त्यो हो के सर।
हजुर।
त्यस्तो होइन, त्यो होइन, त्यो के हो भन्दा त्यसलाई त पर्सेन्टमै गनिएन नि, आफ्नो भएको यति पर्सेन्ट बेच्ने भन्ने त कुरो भएन, आफ्नो क्यापिटलको किन्न पाउने र बेच्न पाउने कुरा भयो कि उनीहरूको कोर क्यापिटलको।
त्यसो भए त्यसो भए त धेरै पोजिटिभ कुरा हो नि सर यो त। अनि मतलब संस्थागतको लागि यति दिनु भनेको त।
त्यही त न मान्छेले नबुझेर हो। अब होला हुनसक्छ, सेल आउँदैन भन्दिनँ मैले, आउन सक्छ। किन आउन सक्छ भन्नुलाई नि अस्ति अस्ति तिनीहरूले किनेको हाइड्रोजन अहिले लो क्याप, हामी लो क्यापमा दौडिरहेछौँ नि, त्यो लो क्यापवाला हाइड्रो उनीहरूले लोमै जस्तै हामीले कुनै आइटम, जस्तै मैले एसएमजेसी 230-32मा किनेर 400मा बेचेको थिएँ भने उनीहरूको चाहिँ अब 230-32मै किनेको छ भने त फाइदैमा छन् नि तिनीहरू त, होइन? त्यो चाहिँ बेच्न सक्छन्। त्यस्ता लोक्याप हाइड्रोहरू अथवा लोक्याप अरू चिजहरू तिनीहरूले बेच्न सक्छन् ब्याङ्कले, नबेच्दैनन् भन्न सकिन्न।
हजुर हजुर
किन भन्दा मौका मिले यही बेला फाइदा पनि छ, बेचौँ भनेर सेलिङ आउन सक्छ, नआउने होइन। तर तिनीहरूले त्यो सेलिङ गरेको किन्ने पनि त छुट छ नि त, अन्त अरूमा किन्लान् नि त फेरि, होइन?
हजुर।
अब अहिले पैसा बनाएर राखेको छ।
सर यो सबै यो क ख ग घ सबै चारवटै क्षेत्रको लागि वित्तीय संस्थाहरूको लागि हो सर यो नियम चाहिँ?
त्यो त बरु एक्ज्याक्टली मैले सबै अनुसन्धान पढाएको छैन है सर। त्यो मैले क ग क भने क वर्गलाई त पक्कै हो सर, अब अरूलाई चाहिँ थाहा छैन है के हो। मैले पढाएको छैन सबै, मैले त यति हल्का सुनेकै भरमा मात्रै हो।
उम्, ठिकै छ, ठिक छ सर, त्यसो भए त।
तर अब मैले बुझेको त्यही हो कि तपाईँको त्यस्ता चिजहरूमा अलिअलि सेलिङ आउन सक्छ। मैले आउँदै आउँदैन भन्दै भन्दिनँ। तपाईँको जुन चाहिँ अब लो क्याप भनेर हामी सधैँ उफ्रिरहेको थियौँ, त्यही लो क्यापवालाहरूमा अलिकति सेल आउन सक्छ। नै भने तपाईँको यी हाई क्यापवाला तल्ला रेट भएका चिज त सबै बढ्ने हुन्छ सर, किन भन्दा तिनीहरूले त्यही बेचेर तोकिन्छन् क्या।
तिनीहरू त फन्डामेन्टल्ली अब लो क्याप हाई क्याप भन्दा पनि उनीहरू त फन्डामेन्टली स्ट्रङ जुन छ त्यही त्यसमै जाला नि सर उनीहरूको लागि त, किनकि एक वर्षपछि त।
फन्डामेन्टल स्ट्रङ भएको पनि त यस्तो छ नि सर, फन्डामेन्टल स्ट्रङ भएको पनि त बढेको छैन नि त हाई क्यापवालाहरू त। कुन बढेको छ त भन्नु त?
हजुर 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 अँ।
बढेको छैन नि। जस्तै सिबिबिएल कुरा हेर्नुहोस्, हेर्नु त फन्डामेन्टल कति स्ट्रङ छ, कहाँ बढेको छ र? बढेकै छैन, तलै छ। 50 100 रुपियाँ बढेको छ बल्ल अहिले कति समयपछि।
अच्छा, तिनीहरू बन्न त अनि फेरि कमर्सियल ब्याङ्कहरूले यिनीहरू फेरि के अरे माइक्रो फाइनेन्सहरू त किन्न पाउँदैन होला नि सर, कारोबार गर्नै पाउँदैन होला नि त।
पाउँदैन पाउँदैन, हो पाउँदैन, सही भन्नु तपाईँ, त्यो चाहिँ पाउँदैन भन्न खोजेँ मैले। अरू अरूको कुरा गरेँ कि जस्तै तपाईँ हामी जस्तै कुरा गरेँ, उनीहरूले त पाउन्न माइक्रो फाइनेन्सहरू भन्नाले आफ्नै के बिएफआई भित्रको त पाउँदैन होला बाहिर।
उम्, हजुर हजुर
जस्तै अब हाइड्रोको पाउने भयो, हाइड्रोको फन्डामेन्टल तपाईँको बिपिसिएल हेर्नु त नबढेर कति समय भयो बसेको थन्केर एकै ठाउँमा, त्यसको त स्ट्रङ छ त सबै कुरा।
हजुर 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 हजुर।
त्यस्तै अरू पनि छ नि हाइड्रो, राम्रो राम्रो कम्पनी छन्, नबढेकै 2-3 वर्ष भयो, उयो बढेन भनेर बेचे। म आफै बेच्ने मान्छे कुनै जमाना के अरे म आफैले किनेको रेटबाट सिर्फ किन्ने बेच्ने उ राखेर बेचेर त्यसबाट त सुना किनेर सुनाबाट बरु कति डबल फाइदा खाइसकियो, त्यो बढेर बढ्दै बढेन।
अनि।
त्यस्तो पनि समय थियो सर उसको बिपिसिएलको, मसँग थियो त्यति बेला, अहिले चाहिँ छैन। अब यस्तै हाइड्रोका जस्तै ब्याङ्कले किन्न पाउने त यिनीहरू हाइड्रो साइड्रो किन्न पाउँछन्, तर यस्ता राम्रा फन्डामेन्टल भएका हाइड्रो त चलेको छैन नि सर, बढेकै छैन, तल गएर बसिरहेछन्। Dharka Shastri sir welcome, आइपुग्नु भयो आफ्नो कर्मस्थल।
आइयो सर, आइयो।
ल welcome छ सर। अब पर्सि के अरे, अब भोलि त बिदै होला, पर्सि सोमबारदेखि काममा धाइन पर्छ। कोरियाको काम फेरि पाँचजनाले गर्ने काम एक्लै गर्नुपर्छ।
अब के अरे साथीहरूको कान दुखाउने हो पर्सिबाट फेरि चाहिँ पारेर।
हामी हो। अनि कस्तो भन्नलाई भने कोरियामा हामी नेपालीहरूले चाहिँ जहिले पनि सरकारलाई दोष दिन्छौँ, गाली गर्छौँ, के के गर्छौँ। अब त्यो हामी नेपालमा हुँदा पनि त्यही गर्थ्यौँ, अनि नगरेको हामीले पनि गरेकै हो। अब यहाँ चाहिँ जति हामी सोध्छौँ नि कस्तो भने कोरियामा आएर तलब धेरै छ, यो छ ऊ छ होइन, त्यति दुःख गर्ने नि सायद नेपालमा नि हुन्छ जस्तो लाग्छ लाग्न चाहिँ। यहाँ चाहिँ पाँचजनाले गर्ने काम एक्लै गरिन्छ। अब जस्तै आठवटा मसिन छ, आठवटा मसिनमा दुईजनाले काम गर्छौँ, आठवटै मसिन चलाउने हो। ल आफै विचार गर्नुहोस्, आठवटा मसिन एकदम फुल्ली स्पिडमा चलेको हुन्छ, दुईजनाले मात्रै। नेपालमा भए 12 जना चाहिन्छ त्यसलाई। नेपाली 12 जना मान्छे भएन अझ सक्दैनन्। कसैलाई चुरोट खानु परिरहेको हुन्छ, कसैलाई कता जानु परिरहेको हुन्छ, कसैलाई गफ गर्नु परिरहेको हुन्छ। यहाँ त चान्सै छैन। अब भनेपछि कसरी काम गर्नुपर्छ भन्ने कुरा त यहाँ आएपछि थाहा भयो नि त। अनि तलब दिन यिनीहरूलाई गाह्रो छैन। आठवटा मसिन दुईजनाले चलाएपछि किन गाह्रो छ त? तपाईँको 50,000 पिस एटिएम मिनिमम हामी दुईजनाले बनाउँछौँ भनेपछि उनीहरूलाई के गाह्रो छ त? तलब दिनलाई केही पनि छैन। दिउँसोमा तिनजना हुन्छन्। दिउँसोमा चाहिँ अलिकति, किनभने त्यही तिनवटा मसिनमा पनि दिउँसोमा त्यो यो अर्जेन्ट मालहरू आउँछ, अर्जेन्ट मालको डाईहरू यताउता चेन्ज गर्नलाई टाइम लाग्छ भनेर दिउँसोमा चाहिँ तिनजना राखेको हुन्छ, रातिमा चाहिँ दुईजना। त्यही चिज निकाल्ने 50-50 हजारै हो, दिनको 1 लाख प्रडक्सन हुन्छ सर हाम्रोमा एटिएम कार्ड। अनि त्यति एटिएम कार्ड पाँचजनाले, हुन त डिपार्ट डिपार्ट फरक छ, तर हाम्रो डिपार्टको मात्रै कुरा गरेको छन त मान्छे धेरै छन् यहाँ काम गर्ने, तर भए पनि त्यतिजनाले त्यत्रो काम गर्नु भनेको हाम्रो नेपालमा सम्भव छैन सर। मैले चाहिँ पहिला काम गरेको कम्पनी हिन्देको पार्ट्स बन्ने कम्पनी थियो, के अरे क्लोज प्लेट, क्लोज ऊ भन्थ्यो, प्लेट त होइन त्यो क्लोजको चाहिँ के भन्छ दबाउने के भन्छ त्यसलाई, हो त्यो चाहिँ बन्थ्यो। त्यसको अगाडिपट्टि एउटा थियो 20 बिघा खेत, हेर्नुहोस् है। हामीले चाहिँ अनुमानले यसो हिँड्दा नापेको, त्यो एकदम एक्ज्याक्टली त नापेनौँ, तर 20 बिघा अनुमान लगाइन्थ्यो हामीले। त्यहाँ दुईजना नेपाली के अरे भाइहरू हुनुहुन्थ्यो, मभन्दा सानै उमेरको। उहाँ दुईजना भाइहरूले पुरै चाहिँ 20 बिघा खेत रोप्नुहुन्थ्यो एक्लै, दुईजनाले मात्रै। हाम्रो नेपालमा सम्भव छैन नि सर, 20 बिघा खेत रोप्न दुईजनाले छ त। अनि त्यो मान्छेलाई घाटा हुन्छ त 20 बिघा खेत दुईजनाले उत्पादन गर्यो भने? कहिल्यै घाटा हुँदैन। त्यही भएर मैले चाहिँ के सोच्थेँ भने नेपाल गयो भने चाहिँ यो काम गर्नुपर्छ है, सबै सामान बरु किनेर लाने यहीँबाट, औजारहरू सब के के। दुईजनाले नभए पनि नेपालमा तिनजनाले गर्न सक्यो भने घाटा हुन्न भन्ने लाग्यो, चारैजनाले गर्न सक्यो भने घाटा हुन्न भन्ने लागिरहेको थियो। अनि अब नेपाल गइएन, अब गएपछि सोच्नुपर्छ। त्यही भएर यहाँको काम
नेपालमा त्यसरी गर्ने मान्छे कोही छैन सर, त्यही भएर हामीलाई पनि लाज लाग्छ कि सर पहिला गएर गर्नलाई।
त्यही।
हेलो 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 सरहरू, हेलो विनोद सर, हेलो। नमस्कार सरहरू, Keshav sir, Dhanraj sir, Suresh sir, Vinod sir लगायत हाम्रो लिसनर प्यानलमा हुनुहुने सबैजना सरहरू, म्याडमहरू, धर्के सरहरू, टिए सरहरू सबैजनालाई नमस्कार। ह्याप्पी बेरोजगार डे, ह्याप्पी बेरोजगार डे, ह्याप्पी सटरडे, शुभ दिन। शनिबार आज सबैजनाले खुसियाली साथ मनाउनु होला। एकदमै आज चाहिँ ह्याप्पी ह्याप्पी भएर चाहिँ आज चाहिँ बेरोजगार डे मनाउनु होला भन्ने चाहिँ मेरो शुभकामना छ सरहरू सबैजनालाई। अब हुन गइरहेको आजको दिनहरू चाहिँ एकदम मजाले शेयर बजारको कुराहरू नगरी नहकानिकन एकदम खुसी साथ डेटिङ गएर हुन्छ कि परिवारसँग घुमेर हुन्छ कि मिठो मिठो खानेकुरा खाएर हुन्छ कि यसरी यसरी मनाउने हो आज। जतिखेर पनि फल्ना स्क्रिप्ट फल्ना डिस्का स्क्रिप्ट, भोलि बजार घट्छ भोलि बजार बढ्छ भनेर हकानिने दिन होइन आज।